हेलो एभ्रिवान, नमस्ते, welcome back to my live. आज पनि म हजुरसँग लाइभ आइसकेको छु throughout my Facebook business page. सदा चाहिँ मेरो बिजनेस टक लिएर आज चाहिँ टाइम अलिकति फरक छ होइन। युजली म स्याटरडे आउँथेँ भने आज चाहिँ फ्राइडे आएको छु। So that means there is something going around. So आज चाहिँ मेरो गेस्ट चाहिँ नेपाल, अल the way नेपालबाट हुनुहुन्छ। त्यही भएर चाहिँ आज म अलिकति हुन्छ नि let's talk earlier भन्ने हिसाबले चाहिँ फ्राइडे लाइभ आएको छु। सो I hope सबैजना सन्चै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, just let me know. Good morning, good afternoon and good evening, whichever part of the world you're watching me live or going to watch my replay. सबैजनालाई चाहिँ मेरो लाइभमा फेरि पनि स्वागत छ। अनि it's me Sunita, all the way from Kathmandu, Nepal भने अहिले यहाँ बसोबास चाहिँ USA Seattle with my family and with my two beautiful kid. पेसागत भन्नुपर्दा I used to work in hospital. अहिले चाहिँ म यो वर्ष दिनदेखि चाहिँ यो अमेजिङ प्लेटफर्म होइन, अनलाइन डिजिटल बिजनेस चाहिँ एज अ बिजनेस ओनर भएर काम गर्दैछु, at the same time being a mom. So त्यो फ्लेक्सिबिलिटीले गर्दाखेरि चाहिँ म यहाँ छु होइन। What I exactly do भन्दाखेरि चाहिँ I help mom like me, जसलाई चाहिँ अलिकति एउटा फ्लेक्सिबिलिटी खोजिराख्नु भएको छ। So I'm helping the moms and parents like me होइन। सो it's like यो बिजनेस चाहिँ बिजनेस भन्दा पनि it's kind of like passion जस्तै फिल हुन्छ आजभोलि चाहिँ। So I'm so proud and blessed about those things. So one more time, welcome to my episode 23. आज चाहिँ Business Talk with Sunita, Dream, Believe and Succeed episode 23मा हजुर सबैजनालाई स्वागत छ। सो ढिला नगरिकन म चाहिँ मेरो गेस्टलाई बोलाउन चाहन्छु, किनभने युजली मैले चाहिँ 9 बजे भनेको थिएँ, we are already late. Some of the like हुन्छ मेरै घरमै अब अलिकति बिजी भएको भएर, बिइङ अ मम भएपछि त्यही हो, अलिकति आफूले भनेको टाइममा चाहिँ अलिकति गाह्रो हुने। So but still I'm here to represent one of our guest होइन। He is from Nepal. धेरैजनाले चाहिँ चिन्नु पनि हुन्छ, किनभने he is been in the business for almost 18 months. So yeah, and he is from Kathmandu, Nepal. So let's welcome him into the stage. So, okay, wow, what's happening? Dhirajji, नमस्ते, welcome to my show भन्न चाहन्छु।
नमस्ते, नमस्ते सुनिताजी।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु। हजुरले इन्भाइट गर्नुभयो as a special guest from Nepal, त्यसको लागि I'm so grateful होइन।
Thank you so much Dhirajji.
लाइभमा आएर चाहिँ केही शब्द बोल्नलाई दिनुभयो, त्यसको लागि चाहिँ thank you, thank you भन्न।
नो प्रब्लम धीरजजी। अनि त्यसको साथसाथै चाहिँ म अलिकति मेरो थोरै क्षमा प्रार्थी पनि माग्न चाहन्छु, किनभने मेरो चाहिँ अर्को एकजना पनि गेस्ट हुन्छ, केही कारणवश चाहिँ उहाँ चाहिँ आउन सक्नु भएन। So that I'm so sorry about that, but still we are here. Dhirajji यहाँ हुनुहुन्छ। So we gonna rock the like business talk as well as उहाँले आफ्नो एक्सपिरियन्स, आफ्नो जर्नी पनि सेयर गर्नुहुन्छ होइन, how it really working out in the Nepal. किनभने मोस्ट अफ the हाम्रो बिजनेस पार्टनर भनेको they are from US होइन, धेरै बाहिरबाट हुनुहुन्छ। तर अहिले चाहिँ होइन, it's been like नेपालमा पनि यति धेरै बढ्दै हुनुहुन्छ क्या। सो अनलाइन डिजिटल बिजनेसले होइन, यानि कि यो डिजिटल इरामा तपाईँको अनलाइनबाट काम गर्दा कतिको फाइदा हुन्छ भनेर एभ्रिबडी ट्राइङ टु अन्डरस्ट्यान्ड, सबैजनाले आफ्नो कम्फर्ट फ्लेक्सिबिलिटी खोजिराख्नु भएको छ। त्यो चाहिँ के समथिङ is here भनेर चाहिँ यति धेरैजना हुनुहुन्छ। So let's hear some part of हाम्रो नेपाली बिजनेस पार्टनरको जर्नी थ्रु आउट होइन, हाम्रो धीरजजीबाट। सो धीरजजी, मलाई चाहिँ हजुरलाई छोटो मिठो परिचय दिए आफ्नो होइन, छोटो मिठो परिचय दिनु होला। सो किनभने मेरो पेजमा चाहिँ होइन, obviously your first time in here, so धेरैजनाले चिन्नु हुँदैन, I know that. So हजुरको परिचय दिनु होला।
Okay, thank you so much सुनिताजी। फेरि पनि once again thank you so much for inviting me on your live stream show होइन। It's a totally हाम्रो डिजिटल लाइभ टक सो नै हो र हाम्रो काम भनेको चाहिँ इन्सपायर गर्ने, मोटिभेट गर्ने र हामी जस्तै परिवारहरूलाई चाहिँ उहाँहरूको चाहिँ लाइफलाई पनि चेन्ज गर्ने नै हाम्रो चाहिँ मेन मिसन हो। सो जसले चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ म छोटो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ धीरज मालाकार हो। म चाहिँ काठमाडौँमा आफ्नै परिवारसँग, मेरो दुईवटा छोरा र एउटा ब्युटिफुल वाइफ र मेरो बुवा आमा र ठुलो आमा पनि हुनुहुन्छ। सो हामी सातजना चाहिँ एउटै घरमा हामी अन्डर the same roof हामी बस्दै आइरहेका छौँ। र विगतमा चाहिँ 25 वर्षसम्मको लागि चाहिँ मैले युएस एम्बेसीको लागि एज अ कन्ट्र्याक्टरको रूपमा काम गरेको थिएँ भने चाहिँ हाल चाहिँ काभ्रेको बेथानचोक अवस्थित जनारू अर्ग्यानिक भिलेज रिसोर्टको एक सञ्चालक पनि हुँ। र यसरी दुईवटा काम गर्दा पनि होइन, अब मलाई चाहिँ एउटा लाइफमा चाहिँ केही नयाँ गरौँ भन्ने लागेको थियो र त्यही हिसाबले पनि एउटा कम्फर्ट जोनबाट चाहिँ केही गर्न सकिन्छ, किनकि अहिले डिजिटल एरा हो होइन। तपाईँको वान क्लिक अवेले नै तपाईँको सामानहरू आइपुग्छ भनेपछि अहिले एकदम Time is so fast र यदि हामीले चाहिँ समयअनुसार आफूलाई पनि बदल्न सकेन भने चाहिँ मेबी म ब्याकवार्डमा जान सक्छु। त्यही भएको कारणले पनि मैले चाहिँ त्यही सोचेर चाहिँ एउटा कम्फोर्ट जोनको मा बसेर चाहिँ काम गर्न सक्छु कि भन्ने खोजी गर्ने क्रममा चाहिँ ठ्याक्कै यही हाम्रो चाहिँ अनलाइन डिजिटल बिजनेस भेटेँ, होइन? र सुरुमा डेफिनेटली डाउट थियो, अलिकति सस्पिसियस पनि भएको थिएँ, किनकि धेरै जस्तो मान्छेको चाहिँ अब अनलाइन भन्ने बित्तिकै एउटा चाहिँ पर्सेप्सनै स्क्याम हो भन्ने अहिले पनि छ। इभन अब अहिले म एड रन गरिरहेको छु, धेरैजना मान्छेहरूले चाहिँ यो अनलाइन के हो, तपाईँको यो फेक हो कि स्क्याम हो कि के हो भनेर अझ पनि डराउने गर्छन्। र स्टिल म उहाँहरूलाई चाहिँ अब एजुकेट गर्ने काम, उहाँलाई चाहिँ इन्फर्मेसन दिने काम गर्ने गर्छु र जसले चाहिँ बुझ्छ, डेफिनेटली उहाँले आएर बुझ्नुहुन्छ र जसले बुझ्दैन उहाँलाई बुझाएर पनि चाहिँ सकिँदैन, किनकि डिफ्रेन्ट पिपुलको डिफ्रेन्ट माइन्डसेट हुन्छ, डिफ्रेन्ट थट्स हुन्छ। सो हामीले चाहिँ यो कुरालाई पनि रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा पनि यही बिजनेसबाट चाहिँ मलाई सिकाएको हो, होइन? सो यही नै हो। अब मैले अघि नै हजुरले भने जस्तै मोर देन 19 मन्थ्स भइसकेको छ यो बिजनेसमा आएको। तर मैले चाहिँ सुरुमा चाहिँ आउँदाखेरि चाहिँ एउटा पर्फेक्सनको लागि चाहिँ मैले चाहिँ एकदम कुरेर बसेँ, किनकि सुरु सुरुमा यसरी चाहिँ लाइभमा आउने जे जति पोस्टहरू हुन्थ्यो, कन्टेन्टहरू देख्थेँ मैले। र एउटा चाहिँ फियर चाहिँ के थियो भने, ओहो, यसरी गर्नुपर्ने रहेछ, यसको लागि त I'm not ready, like I'm not ready at all, होइन? मैले केही सिक्नुपर्छ, मैले केही गर्नुपर्छ, and then I will be okay र म गर्न सक्छु। र त्यही नै मेरो चाहिँ बिगेस्ट मिस्टेक थियो, किनभने खास यो बिजनेसमा चाहिँ हामीले मिस्टेक गर्न र गल्ती गर्न डराउनु पर्दैन, होइन? बरु त्यसलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्नुपर्ने रहेछ। र actually I was waiting for the right time, but I was totally wrong, होइन? राइट टाइम भनेको if you start now, that is your right time. So यस्तो कुराहरू यही बिजनेसबाट सिक्ने मौका पनि पाएँ, होइन? सिक्दै पनि गएँ र अहिले चाहिँ म एकदमै खुसी छु आफ्नो ग्रोथ देखेर, आफ्नो काम देखेर। र नेपालका टिमहरूले थुप्रैले मलाई चिन्ने गर्छन्, होइन? र उहाँहरूले चाहिँ मलाई एउटा one of the top leaders पनि भन्छन्। एक्चुली त्यो होइन, बट जुन किसिमको मेरो कुराहरूले उहाँ चाहिँ मोटिभेट हुने, इन्सपायर हुने र जुन किसिमले उहाँले बिजनेस गरिरहेको छ, किनकि म एकदमै on the way to third milestone छु र म सायद यो इतिहासमै, हाम्रो हिस्ट्रीमा चाहिँ सबभन्दा ढिलोमा चाहिँ थर्ड माइलस्टोन सेलिब्रेट गर्नेमा, होइन, मै पर्न सक्छु होला। र I'm okay with that, किनभने सबैको जर्नी एउटै हुँदैन। कसैको एकदम फास्ट हुन्छ भने कसैको एकदम स्लो हुन्छ। र कछुवाले जसरी खरायोको दौडमा चाहिँ एकदम बिस्तारै हिँडेर जितेको थियो, सायद म त्यो कछुवा हुन सक्छु र पक्कै पनि पछि चाहिँ खरायोको जुन चाहिँ मोमेन्ट छ, त्यो लिएर चाहिँ अगाडि बढ्छु होला भन्ने चाहिँ लागेको छ। सो अहिलेलाई यति नै भन्न चाहन्छु सुनिताजी, thank you.
Wow, that was really inspiring introduction हजुरको, होइन? हजुरले यति धेरै कुरा भन्नुभयो, होइन? अलिकति आफ्नो स्टार्टिङ टर्निङ पोइन्ट पनि भन्नुभयो। It's really inspiring actually, होइन? अनि हजुरले जुन भन्नुभयो नि सबभन्दा लास्ट मरे, त्यो चाहिँ कहिले आफूले सोच्नु हुँदैन क्या, किनभने हाम्रो यो जर्नीमा चाहिँ it's not only about तपाईँको कुन माइलस्टोनमा छौँ, होइन? It's not only about the income. तपाईँको त्यो जर्नीमा, तपाईँको 18-19 महिनाको जर्नीमा हजुरको ग्रोथ कति भएको छ, it really matters नि त। तपाईँ कति धेरै ग्रो, हजुरले आफै भन्नुभयो, I always looking for the perfect भनेर सोध्नुहुन्थ्यो नि। I was in the same timing क्या, मलाई पनि त्यस्तै नै हुन्थ्यो, होइन? तर यसले चाहिँ मलाई के भने इम्पर्फेक्ट वेलाई पनि yeah, you can do it that way, किनभने पर्फेक्सन भनेको बिस्तारै आउँछ, होइन? अनि nobody is perfect के। सो त्यो कुरालाई एक्सेप्टिङ गर्न सक्नु भनेको सबभन्दा ठुलो ग्रोथ हो नि त आफ्नो। So which is really great thing. So thank you so much हजुरको यस्तो फर्स्ट इन्ट्रोडक्सन नै यस्तो इन्सपायरिङको लागि, होइन? सो म चाहिँ क्वेसनमा जानुभन्दा अगाडि I really want to go through the comment real quick, किनभने चाहिँ पछि हामी कमेन्ट पढौँला, होइन? अनि they are like, okay, they gonna disappear, so I don't want those. अनि एट the same time हामीलाई जसले पनि हेर्दै हुन्छ, सबैजना धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ मैले in between rapid fire question पनि लिएर आएको छु, सो स्टे ट्युन, होइन? कहीँ पनि नजानु होला। I know like some of the part is really तपाईँको रातिको टाइम भइसकेको छ, बट स्टिल हामीहरूसँग बसेर, होइन, धीरजजीको इन्सपाइरिङ स्टोरी सुन्नु होला भन्न चाहन्छु, किनभने I know he is doing really great. So okay, let's go to the comment. हाम्रो प्रदीपजी हुनुहुन्छ, वाचिङ लाइभ भन्नुभएको छ, होइन? I don't know where he's watching, even like आज दिउँसो पनि आउनुभयो, तर he's just saying watching live अनि I like okay, कहाँबाट? बट स्टिल प्रदीपजी स्टिल हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ, just let us know. So हामीलाई पनि, होइन, ओके, अलिकति हुन्छ नि, ब्याक एन्ड फोर्थ हुन अलिकति सजिलो हुन्छ। So thank you so much for watching प्रदीपजी। अनि हाम्रो सिमरिकजी हुनुहुन्छ, नमस्ते बोथ, गुड गुड मर्निङ धीरज मल्लकारजी भन्नुभएको छ। I was like, okay, good morning भनेर जस्तो। यस, अफकोर्स दाई होइन। Thank you so much सिमरिक दाई, thank you for watching us. अनि मनोज दाई हुनुहुन्छ, hello Sunita sis and Dhirajji, watching all the way from New York भन्नुभएको छ। Thank you दाई, thank you for watching, thank you for tuning. Okay, अनि मनोज दाईले धीरजजी, even your introduction is so inspiring, thank you भन्नुभएको छ। यस दाई, his introduction is really inspiring. मलाई एउटा कुरा चाहिँ हजुरको the way you talk is really हुन्छ नि, अलिकति काइन्ड अफ प्रो नै जस्तो लाग्छ। म त स्टिल लर्न गर्दैछु होइन, but you doing really great on those के। ओके, सो हाम्रो निलिमा सिस हुनुहुन्छ, हेलो नमस्ते, watching live from New York हुनुहुन्छ। Thank you sis, thank you for watching. अनि हाम्रो सिमरिकजीले फेरि हुनुहुन्छ, धीरजजी धीरज राख्नु, सफलता is coming, I can see it हुनुहुन्छ। यस, अफकोर्स दाई।
रोक्नुहोस् भने जस्तो लाग्यो मलाई। धीरज रोक्नु, धीरज रोक्नुहोस् भने हो कि समथिङ।
धीरज राख्नुहोस् होला, धीरज राख्नुहोस् क्या, धीरजजी, धीरज राख्नुहोस् क्या।
Yes, of course. Thank you so much. नामै त्यस्तै छ, धीरज रखो।
या, धीरज रख। ओके, अनि हाम्रो मनोज दाले हुनुहुन्छ, धीरजजी, milestone are just one part of the success. Your leadership, consistency, impact and the way inspire other are also true sign of success. Yes, of course दाई, thank you for हजुरको इन्सपायरिङ वर्डको लागि होइन। ओके, अनि हाम्रो गुन्जनजी हुनुहुन्छ, हेलो धीरज दाई, वाचिङ लाइभ फ्रम हङकङ भन्नुभएको छ। Thank you गुन्जनजी, thank you for watching. So अहिलेको लागि यति नै छ होइन। अनि म ढिला नगरिकन I really want to go through the like हाम्रो क्वेसनमा जान चाहन्छु, किनभने अब यति धेरैजनाले चाहिँ they are just waiting. Okay, what's happen? Okay, हुन्छ नि, अब they really want to hear from धीरजजी, किनभने उहाँको चाहिँ यसै पनि नर्मली भिडियोहरू पनि यस्तो मजाले इन्सपाइरिङ भएर हुन्छ होइन। So even I really want to hear some of the story. अब युजली त हामीले सुनिरहेको हुन्छ, तर पनि त्यो यसरी लाइभमा आएर तपाईँको फेस टु फेस सुन्दाखेरि त्यो छुट्टै नै हुँदो रहेछ। So okay, let's go to the question होइन। हजुर चाहिँ जस्तो अब अघि पनि हजुरले भन्नुभएको थियो नि, युएस एम्बेसीमा चाहिँ, नेपालको युएस एम्बेसीमा चाहिँ एज अ कन्ट्र्याक्टर भएर हजुरले काम गर्नुभएको थियो पहिला होइन। अहिले चाहिँ अब हजुरको आफ्नै बिजनेस पनि छ, रिसोर्ट पनि छैन, त्यो सबै हुँदा हुँदा होइन, स्पेसली नेपालमा बस्दाखेरि पनि what really inspire you to run this online digital business and what is your turning point?
Thank you so much for your nice question भन्न चाहन्छु होइन। अब मेरो जर्नी हेर्दा चाहिँ धेरै मानिसहरूलाई चाहिँ लाग्न सक्छ, युएस एम्बेसीको कन्ट्र्याक्टर भएर काम गरेको, आफ्नै रिसोर्ट सञ्चालन गरेको मानिसलाई फेरि डिजिटल बिजनेस किन चाहियो र? एक्चुली तर रियालिटी चाहिँ के हो भने लाइफमा केवल काम गर्नु मात्र इनफ हुँदैन होइन। मानिसले ग्रोथ, फ्रिडम, पर्पस र फ्युचर अपर्च्युनिटी पनि खोजिरहेको हुन्छ। अनि मलाई चाहिँ अनलाइन डिजिटल बिजनेसतर्फ चाहिँ एट्र्याक्ट गराएको सबभन्दा ठुलो कुरा के थियो भने चेन्जिङ वर्ल्ड र अनलिमिटेड पोसिबिलिटिज। अब आजको समय होइन, टेक्नोलोजी, एआई, सोसियल मिडिया र डिजिटल प्लेटफर्मले दुनियाँ नै बदलिरहेको छ। अनि मैले फिल गरेँ कि फ्युचर डिजिटलाइज हुँदै गइरहेको छ र यदि मैले समयसँगै आफूलाई अपग्रेड गरेन भने पछि धेरै अपर्च्युनिटी मिस हुनसक्छ कि। र अर्को कुरा भनेको चाहिँ ट्रेडिसनल बिजनेस या जबमा लोकेसन, टाइम र सिस्टममा चाहिँ एकदमै लिमिटेसन हुन्छ, तर डिजिटल बिजनेसले चाहिँ लर्निङ, ब्रान्डिङ र ग्लोबल कनेक्सनको कम्प्लिटली डिफ्रेन्ट एक्सपोजर पनि दिने गरेको हुन्छ। र मलाई चाहिँ इन्सपायर गरेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ के थियो भने अर्डिनरी ब्याकग्राउन्डमा भएका मानिसहरूले पनि कन्सिस्टेन्सी र सही गाइडेन्सबाट आफ्नो लाइफलाई ट्रान्सफर्म गरिरहेको देख्नु र त्यो देखेर चाहिँ मैले पनि सोचेँ कि यदि अरूले सिकेर यो काम गर्न सक्छ भने म किन सक्दिनँ? If they can do it, he can do it, she can do it, I can do it भन्ने चाहिँ मलाई त्यो फिल पनि भयो। अनि मेरो जर्नीको चाहिँ बिगेस्ट टर्निङ पोइन्ट भनेको चाहिँ मैले केवल अर्निङ मात्र होइन, पर्सनल ग्रोथको भ्यालु जुन इम्पोर्टेन्स पनि हुनुपर्छ भन्ने लाग्यो मलाई चाहिँ। यही नै हो मेरो टर्निङ पोइन्ट चाहिँ। हुन त अब मान्छेले चाहिँ आफ्नो पेन पोइन्टहरू भनेका हुन्छन्, जस्तो अब मैले चाहिँ के भन्छु भने अब यस मेरो चाहिँ टर्निङ पोइन्ट भनेको चाहिँ एउटा आर्थिक समस्या हो। काम गर्दा गर्दा पनि मैले पैसा कमाउन सकेको छैन र मेरो छोराहरूको लागि, मेरो फ्युचर, छोराहरूको जुन फ्युचर छ त्यसको लागि भनेर चाहिँ कतिले चाहिँ भन्ने गर्छ। तर मलाई त्योभन्दा पनि चाहिँ यो जुन चाहिँ पर्सनल ग्रोथको जुन भ्यालु थियो, त्यसमा चाहिँ एकदम म फोकस चाहिँ भएको थिएँ। र सुरुवातमा चाहिँ होइन, जस्तो इन्कम सेकेन्डरी थियो, तर पनि यो जर्नीले मलाई चाहिँ communication, public speaking, leadership, confidence, consistency, mentorship र पोजिटिभ इन्भाइरोमेन्टको चाहिँ पावर चाहिँ सिकाएको छ। त्यही भएर चाहिँ म एकदम कृतज्ञ छु। I am so grateful for this amazing platform, जुन चाहिँ हाम्रो फाउन्डर हुनुहुन्छ, होइन, उहाँले जुन चाहिँ यो सञ्चालन गर्नुभयो। I am so grateful for them and of course for our senior coach Sushma दिदी र मेरो वन्डरफुल मेन्टर प्रेमा राई पनि, किनकि उहाँहरूकै गाइडेन्सले गर्दा अहिले म यसरी लाइभमा चाहिँ तपाईँ समक्ष चाहिँ बोल्न सकिरहेको छु। सो पहिला चाहिँ, होइन, अब क्यामेरा अगाडि बोल्न चाहिँ हेजिटेसन हुने गर्थ्यो। एक्ज्याक्टली तपाईँलाई पनि थियो होला सुरु सुरुमा। अनि सोसियल मिडियामा एक्टिभ हुन पनि अनकम्फर्टेबल लाग्ने र तर जब मैले एक्सन लिन सुरु गरेँ अनि बिस्तारै चाहिँ कन्फिडेन्स बिल्ड हुँदै गयो र त्यही फेज मेरो लाइफको चाहिँ टर्निङ पोइन्ट भयो। अब आज चाहिँ यो डिजिटल बिजनेस मेरो लागि केवल एउटा इन्कम सोर्स होइन, यो एउटा अमेजिङ प्लेटफर्म हो जहाँ मैले नयाँ स्किल सिक्ने मौका पाएँ र संसारको माइन्डसेट भएका मानिसहरूसँग कनेक्ट भएर आफूलाई पर्सनली ग्रो गराउनुको साथसाथै अरूलाई पनि इन्सपायर गर्ने अवसर पाएँ। र सायद सबभन्दा ठुलो कुरा यो जर्नीले मलाई चाहिँ स्मल थिङ्किङबाट चाहिँ बिगर भिजनतर्फ चाहिँ सिफ्ट गराएको छ। सो यति नै भन्न चाहन्छु। Thank you.
Wow, thank you so much. त्यही हो, नर्मली अब सबैजनाको चाहिँ एउटा न एउटा हुन्छ नि, रिजन हुन्छ, होइन? म अब जस्तो हजुर जुन भन्नुभयो नि, I'm really looking for the personal ग्रोथहरू भन्नुभयो नि, एक्ज्याक्टली मलाई चाहिँ खासमा बिजनेस आउनु भन्दाखेरि त्यो पर्सपेक्टिभ चाहिँ मलाई खासै थाहा थिएन। जब अहिले म बिजनेसमा आएर it's been a year, होइन, अहिले हेर्दाखेरि मलाई म सुरुमा जोइन गर्दाको म र अहिलेको ममा यति धेरै फरक लाग्छ क्या। अब हजुरले जुन भन्नुभयो नि माइन्डसेट सिफ्टको, या अभियसली हाम्रो यो प्लेटफर्ममा तपाईँको 5 क्लास पढाइदिएर डक्टर, इन्जिनियर, लयर धेरैजना हुनुहुन्छ, होइन? अनि त्यो सबैको त्यो ब्याकग्राउन्ड त्यो अनि एउटा माइन्डसेटमा जुन आउनुभएको हुन्छ नि, हामीले त्यो सबै कुरा चाहिँ लर्न गर्न पाउँछौँ क्या थ्रु आउट the platform. अनि योभन्दा ठुलो अपर्च्युनिटी त कुनै पनि नै होइन नि त, किनभने कुनै पनि एउटा प्लेटफर्ममा तपाईँ जस्तो अब हजुर त एउटा बिजनेस ओनर हुनुहुन्छ, होइन, बट स्टिल तपाईँको कलिगहरू के हुन्छ भने सबैजना त्यही सराउन्डिङै हुन्छ, they only have kind of the similar kind of mindset. अनि हाम्रो यसमा चाहिँ के छ भने everybody has a different kind of mindset. अनि त्यो भएपछि we can learn from each other. त्यो ग्रोथ तपाईँको जति तपाईँको सराउन्डिङमा ग्रोथ डिपेन्ड हुन्छ भन्छ नि, त्यो कुरा चाहिँ एक्ज्याक्टली रिप्रेजेन्ट गर्छ क्या। So I really love about those thing in this platform, होइन? Thank you so much for sharing. त्यही हो, अब नर्मली सबैजनाको जर्नी चाहिँ के अरे यस्तै नै हुन्छ, तर I really want to know little background about yours, किनभने मैले अगाडि सोधिनँ हजुरलाई, होइन, तर मैले चाहिँ थोरै एड गरेँ हजुरलाई त्यसैमा, होइन? थोरै मलाई हुन्छ नि, हजुरको थोरै सिनारियो ब्याकग्राउन्ड हुन्छ नि, त्यो अलिकति भनिदिनु न। त्यस्तो लामो भन्नु पर्दैन, थोरै भनिदिनु न। I just really want to hear.
चाहिँ मैले पहिला काम गरेको सिनारियो भन्नुभएको?
हजुर, जस्तो अब यो बिजनेस जोइन गर्नुभन्दा अगाडिको हजुरको little about your background.
A okay okay. So यस्तो थियो अब, किनकि मैले चाहिँ भनिहालेँ, 25 वर्षसम्म त यो एम्बेसीको लागि कन्ट्र्याक्टर रूपमै काम गरेकै थिएँ, होइन? र मनी is really awesome, किनकि अब त्यहाँ चाहिँ पर्चेज अर्डर हुने गर्थ्यो, पैसा फस्ने पनि डर हुँदैन थियो, किनकि हामीलाई चाहिँ जहिले पनि कामहरू गर्दाखेरि चाहिँ पेपर वर्कबाटै हामीले गर्थ्यौँ र अब कहिलेकाहीँ टेन्डर पनि हाल्ने गर्थ्यौँ र जसको लिस्ट प्राइस हुन्थ्यो उसले नै पाउने गर्थ्यो। र त्यो हिसाबले चाहिँ भनौँ न, अब खासै भन्ने हो भने एम्बेसीबाटै काम गरेकोले चाहिँ दुईवटा घर काठमाडौँमा बनाउन सक्नु भनेको it's not a joke, होइन? सो यो सबै एम्बेसीकै, यस, किनकि यो सबै त यही एम्बेसीकै बाट काम पाएको कारणले, बिजनेस पाएको कारणले गर्दाखेरि सम्भव भएको हो नि त। र त्यसरी चाहिँ दुईवटा घर, दुईवटा गाडी र दुईवटा छोरा पनि भनेपछि it's really sounds amazing, होइन? तर अब किनकि अब एउटा मेरो ड्रिम पनि के पनि थियो भने मलाई सुरुदेखि नै एउटा रिसोर्ट जुन चाहिँ एउटा अलि राम्रो ठाउँमा, किनकि म आफू लोकल्ली चाहिँ म काठमाडौँकै मान्छे भएको कारणले पनि मलाई चाहिँ एकदम खोला नाला डाँडा काँडाहरू चाहिँ जुन नेचरतिर चाहिँ म एक्चुली नेचर लभर पनि हुँ र त्यही भएर हाइकिङ गर्ने, ट्रेकिङ गर्ने गर्थेँ। र 9 वर्ष अगाडि गएको ठाउँमा नै मेरो एनिभर्सरी, वाइफको फर्स्ट मतलब हाम्रो एनिभर्सरी चल्दाखेरि चाहिँ मेरो फर्स्ट वाइफको चाहिँ फर्स्ट स्नो टच थियो कि, र त्यो चाहिँ त्यही बेथान चोकमै थियो। अनि मैले लगेको थिएँ। अनि त्यसको दौरानै मैले चाहिँ साथीहरूलाई पनि के भन्यो भने यस्तो एउटा ठाउँ छ, अलिकति राम्रो छ, एउटा पर्यटकीय स्थलको हिसाबले त्यसलाई हामीले ग्रो गर्न सक्छौँ, डेभलप गर्न सक्छौँ, सो एकचोटि हेर्ने त भन्दाखेरि त्यसकै एक हप्तापछि हामी गयौँ र हेरेर आइसकेपछि हामीलाई मन पऱ्यो र हामीले त्यो ल्यान्डहरू पनि किन्यौँ। र अब त्यही हो, हेर्नुहोस्, अब त्यो गर्ने क्रममा अब ठ्याक्कै सबैलाई समस्या परेको कोभिडै हो है, जसलाई पनि त्यही कोरोनाकै टाइम पर्न आउँछ। सो अब ठ्याक्कै त्यही टाइममा चाहिँ अब ठ्याक्कै लगानी पनि गरेको र त्यसको केही समय बाद कोरोना हुने बित्तिकै त्यहाँ प्रोजेक्ट बन्द भयो। सो त्यहाँ पनि पैसा फसियो।
र यता पनि एम्बेसीबाट पनि राम्रो काम आउन छोड्यो, किनकि एउटा के पनि थियो भने, अब भन्न त नहुने, त्यही पनि मलाई केही लाग्दैन, किनकि कुनै करप्टेड अफिसरहरूले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सबैजना फायर भयो। अमेरिकनहरूले नै उहाँहरूलाई फायर गरिदिनु भयो अमेरिकन एम्बेसीबाट। र म चाहिँ इन्डाइरेक्टली चाहिँ त्यसको पनि भागीदार हुन पुग्यो कि खास भन्नुपर्दा चाहिँ यही नै हो एउटा चाहिँ दुःखको कुरा, जबकि मैले चाहिँ एकदम लोयल भएर काम पनि गरेको थिएँ। अनि त्यही भएको कारणले पनि होइन, अब त लाइफमा केही गर्नुपर्छ, मैले यहीलाई सोचेर हुँदैन अथवा रिसोर्टलाई पनि सोचेर हुँदैन भन्ने क्रममा नै मैले चाहिँ एउटा एउटा कम्फोर्ट जोनबाट जुन चाहिँ ल्यापटप छ र केही गर्न सक्छु कि भन्ने क्रममा चाहिँ यो अमेजिङ प्लेटफर्म चाहिँ पाएको। सो भन्नुपर्दा यही नै हो कि म ग्रेटफुल छु एमएससीले जे जति मलाई पहिला ट्रस्ट गरेर काम दिएको थियो, होइन। तर अहिले पनि कहिलेकाहीँ आउँछ, नआउने होइन, तर त्यो किसिमको चाहिँ अहिले सिनारियो चाहिँ छैन। सो अहिले चाहिँ मैले चाहिँ यही मेरो बिजनेस हो, मेरो यही धर्म हो, होइन, मेरो यही कर्म हो भनेर चाहिँ मैले चाहिँ अहिले यही बिजनेसलाई चाहिँ आत्मसात गरेर चाहिँ अगाडि बढिरहेको छु। र यस, अफकोर्स, सुरुवाती फेजमा, इनिसियल फेजमा चाहिँ it's really hard to, के भन्ने, अब आत्मसात गर्न चाहिँ मलाई गाह्रो भएको थियो, किनकि जुन चाहिँ किसिमले चाहिँ यो बिजनेसको मोडल सोचेर म आएको थिएँ, कम्प्लिटली मैले डिफ्रेन्ट पाएँ, होइन। जस्तो अब भन्नुपर्दाखेरि लाइक यसरी एजुकेट गर्नुपर्ने, ट्रेनिङ दिनुपर्ने, किताब पढ्नुपर्ने, होइन, अब हाम्रो सिनियर कोचको मिठा तिठा गालीहरू सुन्नुपर्ने। र लाइक मलाई चाहिँ के लाग्थ्यो भने, अब मेरो बुवाले अब यत्रो वर्ष भइसक्यो, it's been like more than 30 years, मैले एउटा गाली पनि मेरो बुवाकोबाट सुन्न पाएको छैन, होइन। तर अब हाम्रो कोचले खास एक्चुली मलाई भनेको होइन, डेफिनेटली टिमको लागि भनेको हो। तर it sounds like मलाई चाहिँ कस्तो मतलब साउन्ड मलाई प्लिजेन्ट भएन त्यो बेला। अनि त्यही भएको कारणले पनि म अलिकति ब्याक पनि भएँ। र फेरि त्यही टाइममा पनि मेरो अब यही एम्बेसीकैले गर्दा बिजनेस ठप्प हुने अवस्थामा पनि थियो र रिसोर्टमा पनि त्यस्तै अब दैवी प्रकोप आएको कारणले त्यस्तै प्रब्लमहरू आइरहेका थिए। सो हुन्छ नि, मान्छेले भन्छ नि, कहिलेकाहीँ दुःख आउँदाखेरि ड्याङ ड्याङ एकपछि अर्को, एकपछि अर्को आउँछ भने। सो त्यो किसिमको जुन चाहिँ च्यालेन्जेसहरू मैले चाहिँ फेस गर्नु परेको थियो, होइन। र त्यही पनि ठिक छ, लाइफ भनेको यसरी नै हो, अगाडि बढ्नुपर्छ, हार मान्नु हुँदैन। र जहिले पनि समय सबैको फेभरेबल कहिले पनि हुँदैन। जुन बेला हुन्छ, युनिभर्सले डेफिनेटली हामीलाई दिन्छ, छप्पर फार्के दिन्छ। तर काम भनेको चाहिँ गर्नै पर्छ, कन्सिस्टेन्सी रहेर गर्नै पर्छ, डिसिप्लिनमै रहनै पर्छ। र कति मान्छेले चाहिँ यो बिजनेस मलाई थाहा भएको अनुसार कतिले लिभ गरेको पनि छ है। यो चाहिँ दुःखको कुरा हो, किनकि उहाँहरूले चाहिँ यसलाई लिभ गर्नुको कारण चाहिँ उहाँको कन्सिस्टेन्सी लेभल अथवा भनौँ उहाँको जुन डिसिप्लिनमा रहेर पनि जुन किसिमको चाहिँ सक्सेस उहाँले पाउनु भएन। सो त्यो कारणले पनि कतिपयले छोडेको चाहिँ उदाहरणहरू पनि छन्। र म चाहिँ के भन्न चाहन्छु भने, जो जो अहिले हेरिराख्नु भएको छ, होइन, सक्सेस भनेको ओभरनाइट आउँदैन। You have to do work hard। र तपाईँहरूले डेफिनेटली, होइन, मैले अहिले यसलाई एउटा फुल टाइम किसिमले चाहिँ काम गरिरहेको छु भन्छु, होइन, तर हजुरहरूले जतिजनाले अहिले लाइभमा हेर्दै हुनुहुन्छ, तपाईँले स्टिल यो बिजनेसलाई चाहिँ एउटा एक्स्ट्रा इन्कमको लागि हेर्दै हुनुहुन्छ र एक्स्ट्रा इन्कमको लागि you have to do extra work as well, होइन। एक्स्ट्रा इफोर्ट पनि लगाउनु पर्छ, जसरी यता सुन्ताजीले लगाइराख्नु भएको छ, होइन। जस्तो मलाई पहिला हाम्रो मनोजजीले यस्तो राम्रो कमाइ हुँदाखेरि पनि उहाँले चाहिँ यसमा चाहिँ जुन किसिमको चाहिँ भिजन देख्यो, जुन किसिमको यसमा गर्न सक्ने एउटा पोसिबिलिटी देख्यो, उहाँले जब क्विटर भएरै काम गरिराख्नु भएको छ भनेपछि if he can do it, she can do it, you can do it, होइन। त्यही भएको कारणले चाहिँ तपाईँहरू पनि मतलब आफूलाई चाहिँ विश्वास गर्नुहोस्। You have to believe in yourself first, त्यही नै हो। अनि त्यसपछि मात्र तपाईँले यो संसारलाई चाहिँ जित्न सक्छ। कुरा त धेरै थियो सुन्ताजी, यतिमै म चाहिँ।
Wow, it's really inspiring। मैले खासमा हजुरलाई सोध्न खोजेको कुरा चाहिँ, किनभने अब हजुरको जुन ब्याकग्राउन्ड छ नि, त्यसरी आउनुभएको मान्छे पनि होइन, किनभने अब तपाईँको फ्युचरमा के हुन्छ नोबडी नोज नि त। त्यही भएर हजुरले अघि त भनिसक्नुभयो, एज अ तपाईँको साइड हसलमा पनि you can हुन्छ नि सी अबाउट the business भन्नुभयो। तर पनि कुनै हाम्रो लाइफमा अब आज भइरहेछ भने भोलि के हुन्छ भनेर थाहा छैन। हजुरले जुन कुरा भन्नुभयो नि अबाउट the like हजुर used to work in there, अनि अब हजुरको त्यो सिनारीहरूले गर्दाखेरि तपाईँको अब युएसएमएसमा भइरहेको राम्रो उसलाई जबलाई छोड्नु पऱ्यो हजुरले, होइन। त्यस्तो सिनारी त हाम्रो एभ्री तपाईँको 100 जनामा 99%को त्यस्तो भइरहेको हुन्छ क्या। It's not अनि अब तपाईँको कोभिडको टाइम पनि त्यस्तो भयो। भोलि त्यस्तो दैव पर्व फेरि पनि आउन सक्छ, नोबडी नोज नि त, होइन? त्यसको लागि चाहिँ त्यही भएर चाहिँ we should prepare for the like हुन्छ नि, प्लान बीको लागि चाहिँ प्रिपेयर जहिले पनि हुनुपर्छ। अब मेरै केसमा भन्नु भने पनि मेरो हस्बेन्डले काम गर्नुहुन्थ्यो पहिला। I was like okay, म अब पहिला काम गर्थेँ, बच्चा भएपछि okay, let's stay at home for almost 5 year, होइन? अनि अब तर पनि अब घरै बसेर मात्र पनि त अप्सन त भएन नि त नि। What if something going to happen, होइन? त्यो भएपछि एउटा प्लान बी त चाहियो नि त। अनि प्लस अब बाहिरको ठाउँमा it's not easy नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब जसले पनि अब हामीलाई सुन्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यस अभियसली, होइन, तपाईँको लाइफमा सबै कुरा एकदम स्मुथली भइरहेछ, it's all right, तर पनि भोलि के हुन्छ थाहा छैन। त्यही भएर चाहिँ we always have to look after, होइन? भोलि अब तपाईँलाई केही भयो भने नहोला, तर पनि what if भन्ने कुरा त हुन्छ नि त। बच्चाहरूको के हुन्छ भने त्यो एउटा आफ्नो फ्यामिलीलाई हेरेर भए पनि let's think about the plan B भन्ने कुरा हो। इट्स तपाईँ यही बिजनेसमा आउनुपर्छ भन्ने छैन, तर there is other option as well, होइन? You should look for it भन्न चाहन्छु। अनि thank you, thank you, thank you so much Dhiraj ji, हजुरले यस्तो मजाले भन्नुभयो कि I was like म यस्तो धेरै डुबेँ क्या त्यो हजुरको अझ सेकेन्ड पार्टमा त। अनि it's like wow जस्तो फिल भयो कि, किनभने हजुरको त्यो सिनारीबाट। अनि ओके let's, त्यो त भइहाल्यो, होइन? अनि हजुरले अघि जुन भन्नुभयो नि, अब you're in the business, अब इट्स के अरे अलमोस्ट 18 मन्थ भयो, होइन? हजुरले बिजनेसमा आउनु भइसकेपछि चाहिँ हजुरले फेस गर्नुभएको एक्ज्याक्टली रियल च्यालेन्जहरू चाहिँ के के थिए र, होइन? मानिसहरूले चाहिँ अब प्रायः भनिरहनु भएको हुन्छ नि त, नेपालबाट गर्न गाह्रो छ भन्ने मान्छेहरूलाई जुन एउटा माइन्डसेट लिएर बसिरहनु भएको हुन्छ नि, स्पेसली अब तपाईँको बिजनेस हो, अभियसली there is some part of the investment, होइन? त्यो कुराहरू जस्तो गर्नुहुन्छ, होइन? अब नेपालबाट चाहिँ हामी त्यसरी अब यसरी अनलाइनमा आउनु सक्नुहुन्छ। नेपालमा चाहिँ के कन्सेप्ट छ भने मैले देखेको अनुसार, सुनेको अनुसार चाहिँ के जुन कुराले जस्तो हामी अनलाइन बिजनेस भन्ने बित्तिकै they goes to त तपाईँको हाम्रो 10 वर्ष अगाडिको जुन थियो नि एउटा त्यो सामान बेच, त्यो टाइपको बुझ्नुहुन्छ क्या। अनि it's like, होइन, उहाँहरूलाई त्यस्तो मान्छेहरूलाई चाहिँ हजुरको एक्सपिरियन्स अनुसारले चाहिँ के भन्नुहुन्छ हजुरले? यो बिजनेस चाहिँ कतिको प्र्याक्टिकल र पोसिबल छ भनेर भन्नुहुन्छ हजुरले?
Okay, wow, it's a really good questions, होइन? किनकि तपाईँले नेपालको लागि नै भनेर चाहिँ यो बनाउनु भयो। सो म के भन्न चाहन्छु भने, होइन, अब नेपालबाट यस डिजिटल बिजनेस बिल्ड गर्दा चाहिँ मैले फेस गरेका केही रियल च्यालेन्जहरू पनि यस्ता थिए र अनेस्टली भन्नुपर्दा चाहिँ सुरुवातमा चाहिँ मलाई पनि नेपालमा के सम्भव होला त, होइन र भन्ने डाउट मलाई पनि थियो। तर एक्सपिरियन्सले चाहिँ एउटा कुरा के सिकायो भने च्यालेन्ज हुन्छ तर इम्पोसिबल भन्ने होइन। त्यही भएर सही माइन्डसेट, कन्सिस्टेन्सी र लर्निङ एटिच्युड भए मात्रै नेपालबाट पनि ग्लोबल लेभलमा काम गर्न सकिन्छ, डेफिनेटली गर्न सक्छ। र सबभन्दा ठुलो च्यालेन्ज टेक्नोलोजी वा पैसा पनि होइन, तपाईँको माइन्डसेट हो। किनभने तपाईँको माइन्डसेटले नै चाहिँ तय गराउँछ कि तपाईँ कुन लेभलसम्म तपाईँले चाहिँ सक्सेस पाउनुहुन्छ, होइन? अब जसको चाहिँ न्यारो माइन्डसेट हुन्छ, उनीहरूले त गर्नै सक्दैन। एन्ड I am really म दुःखी हुन्छु त्यस्तो मान्छेलाई, होइन, जसको चाहिँ माइन्डसेटै पुवर हुन्छ। म केही भन्न सक्दिनँ, किनकि उहाँको क्यारेक्टर हुनसक्छ, नेचर हुनसक्छ। सो धेरै मानिसहरू चाहिँ सुरुवातमै भन्छन् कि अब नेपालमा हुँदैन, यो फेक होला, अनलाइनमा कसरी पोसिबल हुन्छ हो, एक्ज्याक्टली यस्तै कुराहरू चाहिँ मलाई भन्ने गर्थ्यो। तर रियालिटीमा के हो भने आजको डिजिटल वर्ल्डमा लोकेसनभन्दा पनि स्किल, कन्सिस्टेन्सी, कम्युनिकेसन र नेटवर्कको चाहिँ एकदम इम्पोर्टेन्ट भइसकेको छ। अब कहिलेकाहीँ internet issue, power cut, apps नचल्ने, पेमेन्ट सिस्टमका लिमिटेसन जस्ता प्रब्लमहरू आउने गर्थे पहिला पहिला, यस हुने गर्थ्यो। तर आजको समय पहिलाभन्दा धेरै एडभान्स भइसकेको छ। अब अहिले मोबाइल, एआई टुल्स, अब यही हाम्रो स्ट्रिम यार्ड, जुम भयो, सोसियल मिडिया सबैले काम गर्न सजिलो बनाइदिएको छ। सुरुवातमा कहाँबाट सिक्ने, कसरी कन्टेन्ट बनाउने, कसरी अडियन्स बिल्ड गर्ने भन्ने कन्फ्युजन धेरै थियो मलाई पनि। तर सही मेन्टर र सपोर्टिभ कम्युनिटी पाएपछि जर्नी धेरै क्लियर भइसकेको छ। अब भिडियो बनाउँदा, लाइभ जाँदा, सोसियल मिडियामा एक्टिभ हुँदा "people will judge me", होइन, भन्ने चाहिँ डर धेरै लाग्ने गर्थ्यो मलाई पनि। त्यही भएको कारणले पनि मेरो चाहिँ यो ग्रोथ ढिलो हुन गएको थियो। तर पछि मैले के बुझेँ भने ग्रोथ कम्फोर्ट जोनबाट बाहिरबाट हुन्छ। आज बोल्न सक्नु, सेयर गर्न सक्नु, इन्सपायर गर्न सक्नु मलाई यही बिजनेसले सिकाएको हो। सो म ग्रेटफुल हुन चाहन्छु, होइन, म ग्रेटफुल हुँ भन्न चाहन्छु। र कन्सिस्टेन्सी मेन्टेन गर्दैमा रिजल्ट चाहिँ तुरुन्तै आउँदैन है। मान्छेले हो, यही कारणले अघि नै मैले तपाईँलाई राखेको थिएँ कि मान्छेले गर्दै जान्छ तर सक्सेस पाउँदैन र कतिले लिभ गरेको छ। तर कहिलेकाहीँ भ्युज आउँदैन, इन्गेजमेन्ट कम हुन्छ, मानिसहरूले इग्नोर गर्छ। तर डिजिटल बिजनेसमा कन्सिस्टेन्सी नै गेम चेन्जर। तपाईँ बरु 5 मिनट लाइभमा आउनुहोस्, 10 मिनटमा लाइभमा आउनुहोस्, एटलिस्ट दुई तिनवटा चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयरहरू गर्नुहोस्, रिल्स बनाउनुहोस्, होइन? त्यही नै कन्सिस्टेन्सी नै तपाईँको गेम चेन्जरको चाहिँ काम गर्न सक्छ। अनि डेली स्मल एक्सनले नै लङ टर्म रिजल्ट पनि दिने गर्छ।
अब तपाईँले अघि नै के भन्नुभयो भने नेपालमा डिजिटल बिजनेस प्र्याक्टिकल छ त भनेर पनि सोध्नु भएको छ, होइन? सो यस, एकदमै प्र्याक्टिकल छ। अब अहिले हेर्नुहोस्, अहिले नेपालबाट चाहिँ मोर देन 600 पिपुलहरूले चाहिँ ग्लोबल्ली काम गरिरहेका छन्, होइन? 600 भन्दा बढीले गरिरहेका छन्। अहिले भारत सरकारले 5 वर्षको अवधिमा थुप्रै नयाँ कामहरू गर्नेवाला पनि छ र म एकदम होपफुल छु कि भविष्यमा हाम्रो डिजिटल बिजनेसको लागि पनि उहाँले चाहिँ सहजीकरण गरिदिनु हुनेछ, होइन? किनकि हामी पनि एकदम होपफुल छौँ, किनकि अहिले पनि मान्छेले भन्ने गर्छ, यो नेपालमा मान्यता प्राप्त बिजनेस हो, कसरी भन्ने, होइन? यो त छैन, किनकि त्यसको लागि त ठुलो यहाँ ल्याउनु पर्यो, सरकारले पनि त यहाँ अब उहाँसँग चाहिँ जुन चाहिँ हाम्रो कम्पनी छ उहाँसँग मिल्नु पर्यो, अनि त्यसपछि पो आउँछ त। अनि हाम्रो नेपाल त एउटा 3 करोडको सानो देश हो, अब भर्खर त 600 जनाहरूले गर्दैछन्। So it gonna take time, तर डेफिनेटली फ्युचरमा चाहिँ हामी चाहिँ आशावादी छौँ, त्यस्तो किसिमको ब्रान्च आउनेछ र हामीलाई अझ सजिलो हुन्छ भन्ने कुरा। र अब यो ओभरनाइट सक्सेस पनि होइन, तर लर्न गर्ने इच्छा, पेसेन्स, धीरज, होइन त, कन्सिस्टेन्सी र राइट इन्भाइरोमेन्ट भए चाहिँ डेफिनेटली पोसिबल छ। त्यही भएर मेरो एक्सपिरियन्स अनुसार नेपालबाट सुरु गर्नु कमजोरी होइन, बरु हङ्गर, डेडिकेसन र ड्रिम ठुलो भए चाहिँ नेपालबाट पनि वर्ल्ड वाइड इम्प्याक्ट हामीले सिर्जना गर्न सक्छौँ। म त्यही नै भन्न चाहेँ। Thank you.
Thank you Dhiraj ji. अब त्यही नै नर्मली चाहिँ होइन, हजुरले जुन भन्नुभयो नि एक्ज्याक्टली होइन, अब सबैजनाको तपाईँको अभियसली सुरुमा अब बिजनेस जोइन गरेपछि हामीले चाहिँ अब के भन्छ, न it's not only about हाम्रो बिजनेस होइन, तपाईँ कुनै पनि काम गर्नु भएपछि तपाईँले जति नै पढ्नुभएको भए पनि, जति नै तपाईँको ओके तपाईँको हामीले अगाडि ट्रेनिङ लिएको भए पनि त्यो फिल्डमा गएर काम नगरेसम्म चाहिँ हामीलाई exactly what we have to do भनेर त्यो थाहा हुँदैन के। थाहा भए पनि त्यो नगरेसम्म त्यो हुँदैन। हाम्रो यो बिजनेसमा पनि त्यस्तै नै हुन्छ कि जब तपाईँ बिजनेसभित्र छिर्नुहुन्छ, गर्दै जानुहुन्छ, त्यसपछि तपाईँले बिजनेस अझ हामीले त अझ भनिरहेको हुन्छ नि, we're here learning and the earning at the same time, that is the flexibility. तपाईँले 10 वर्ष 15 वर्ष you don't have to हुन्छ नि, तपाईँले त्यो डिग्री पास गरेर you don't have to come नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब च्यालेन्जेस सबैजनाको नै हुन्छ होइन, त्यो च्यालेन्जलाई ओभरकम गरेर यतिसम्म आएर यसरी गर्नु सक्नु पनि ठुलो कुरा हो। अब हामी यसरी कुरा गर्दैछौँ, we are not perfect in the beginning time होइन, we are not pro होइन, अहिले पनि हामी प्रो छैनौँ, we are still learning. So यसरी म पनि लाइभमा हजुरले भन्नुभएको चाहिँ म त लाइभमा आउनु यति डराउँथेँ, I'm literally shaking in the beginning time क्या लाइभमा आउनुलाई। अनि तपाईँको अब इभन रिल च्यालेन्ज उयोहरू भन्दाखेरि कि त्यो यस्तो अब तपाईँको यो भनेको तपाईँले अघि जुन भन्नु एउटा माइन्ड सेट होइन, पोजिटिभ माइन्ड सेट अनि okay learning mindset, growth mindset लिएर हिँडेपछि त्यो कुरालाई पनि धेरै इम्प्याक्ट पर्दो रहेछ। अनि अर्को भनेको चाहिँ कन्सिस्टेन्सी रियली म्याटर के, तपाईँको पर्फेक्सन भन्दा पनि कन्सिस्टेन्सी खोज्यो भने चाहिँ it's really working out. So त्यो कुराले पनि धेरै असर गरेको त्यही हो। नर्मली अब युजली सबैको च्यालेन्ज चाहिँ उस्तै नै हुँदैछ, जस्तो हजुरले भन्नुभयो र मेरो काइन्ड अफ उस्तै नै उस्तै होइन, प्रायः सबैजनाको यही नै भइरहेको हुन्छ च्यालेन्जहरू चाहिँ। अनि जुन हजुरले अब एक्सप्लेन गर्नु नेपालको सिनेरियो it's really reality क्या, त्यो कुराहरू चाहिँ अलिकति एडप्ट गर्नु चाहिँ धेरै गाह्रो चाहिँ भइरहेको छ, तर there is a huge possibility in there too. So thank you so much for clarification होइन। ओके, it's kind like हुन्छ नि बोरिङ बोरिङ टक भए जस्तो फिल भइरहेको छ मलाई होइन। It's like boring भन्दा पनि बिजनेस टक अलिकति हुन्छ नि, ओके हा कति धेरै बिजनेस टक गरे जस्तो हो नि त, it's business talk but still like I really want to chill होइन। So let's go to the like comment real quick, अनि त्यसपछि हामी चाहिँ ऱ्यापिड फायर राउन्ड जानुपर्छ है त। अनि सो let's okay हाम्रो ओके यहाँ दुर्गा सिस हुनुहुन्छ, hello Sunita sis and Dhirajji watching live from Georgia भन्नुहुन्छ। Thank you so much Durgaji, thank you for your time. अनि हाम्रो विष्णु लिम्बुजीले भन्नु सिसले भन्नुभएको छ वाचिङ लाइभ फ्रम हङकङ भन्नुभएको छ। Thank you Vishnu sis, thank you for watching. अनि हाम्रो सुजु दिदी हुनुहुन्छ, हेलो नमस्ते watching live from Hong Kong भन्नुहुन्छ। Thank you the, thank you for watching. Oh my goodness, Manoj दाई हाम्रो फेसै छेक्यो भने। ओ wow Dhirajji, what a beautiful explanation. You truly have such a calm and inspiring leadership style that people can genuinely look up to. I also feel the same. Feel we share many similarities, especially in the way we think and love for nature. It's always refreshing to connect with someone who carries such peaceful and positive energy. Yeah, absolutely, Dai. Thank you so much. Oh my goodness, he take too much time. So thank you so much, Dai. अनि तर जस्तो अब जुन हजुरले भन्नुभयो नि त्यो रिसर्चको कुरा, किनभने I know some of the like हुन्छ नि ब्याकग्राउन्ड अफ the Manoj दाई होइन, his dream and everything, so it's kind of related. अनि कहिलेकाहीँ भनिरहनु भएको हुन्छ दाइले। सो यस, हाम्रो रबिन दाई हुनुहुन्छ, हरे कृष्ण सुनिता सिस एन्ड Dhirajji watching live from नमस्कार भन्नुहुन्छ। Thank you दाई, thank you for watching and tuning us. It's kind of like 12 बज्यो क्यारे नमस्कार।
Thank you so much.
Thank you दाइ। अब मनोज दाईको त कुरै नगर्नु, दाइ त अलमोस्ट 2देखि 3 बजे सुत्नुहुन्छ। So oh my goodness, is Manoj दाई। I really want to talk about little about the Manoj दाइ, होइन। अब उहाँले चाहिँ अब एउटा फुल टाइम एउटा प्रोफेसनल सिक्स फिगर कमाएर बस्नुभएको मान्छेले क्विट गरेर अहिले विथिन 15, अलमोस्ट 2 वर्षभित्रमा चाहिँ यो बिजनेसलाई चाहिँ फुल टाइम रन गर्दै हुनुहुन्छ। अनि still he doing so good, होइन। अनि यति धेरै हार्डवर्क पनि गर्दै हुन्छ थ्रु आउट the business. अनि we are so proud. अनि उहाँलाई चाहिँ मलाई आफ्नो मेन्टर अथवा हुन्छ नि as a business partner, as a leader, होइन, एज अ गाइडेन्स सपोर्टर पाउँदाखेरि चाहिँ I'm so blessed and thank you so much Manoj दाई, अलवेज there for us भन्न चाहन्छु। अनि हाम्रो दुर्गा सिस हुनुहुन्छ, नमस्ते, वाचिङ लाइभ फ्रम काठमाडौँ भन्नुहुन्छ। Thank you Durga sis, thank you for watching. I think it's just that.
Okay, so म जोड्न पनि चाहेँ मनोजजीको लागि नै, होइन। अब चाहिँ जब यो बिजनेस अब सुरु हुँदै थियो र जुन किसिमले मनोजजीले चाहिँ भिडियोहरू बनाउनुहुन्थ्यो, इन्सपायर गर्नुहुन्थ्यो र I heard he help so many people, होइन, इभन हाम्रो टिमलाई होइन, आउट अफ टिमको लागि पनि गर्नुभएको भन्ने चाहिँ मैले सुनेको थिएँ। र त्यो कुराले म पनि इन्सपायर भएँ, होइन, किनकि अब आफ्नो टिमको लागि त त्यहाँ केही गर्न भेट्या हुँदैन, होइन। अझ उहाँ त त्यो बेला जब पनि गर्नुहुन्थ्यो, होइन। भनेपछि उहाँले त आफ्नो एउटा प्रिसियस टाइमलाई छोडेर अर्काको टिम या अरू मान्छेको लागि उहाँले गर्नुभयो नि त, होइन। अनि त्यसले चाहिँ मलाई एकदमै छोयो। र ओके, सो मनोजजी हाम्रो अमेरिकामा हुनुहुन्छ भने म पनि नेपालबाट त्यस्तै केही गर्न सक्छु भनेर चाहिँ खास म पनि त्यही मनोजजीकै बाटोमा लागेर चाहिँ अहिले जे छु, होइन, म भन्नुपर्दा चाहिँ मनोजजीको कारणले नै म यो धीरज मालाकार, जुन चाहिँ नयाँ तपाईँले मेरो नाम त त्यही हो, र जुन किसिमको यो बिजनेसले दिएको छ र त्यसमा चाहिँ योगदान हाम्रो मनोजजीको पनि छ भन्न चाहन्छु। सो यसमा मैले उहाँलाई चाहिँ बढाइ चढाइ, मैले उहाँलाई चाहिँ त्यो हिरो बनाउनु खोजेको होइन, होइन, what it is, it is. मलाई चाहिँ लाइफमा चाहिँ यो कुराहरू गर्नु थियो, किनकि I always used to tell him, होइन, मतलब तपाईँको कारणले गर्दा हो, and he's so humble person and he's so helpful person, होइन। सो यस्तो मान्छेहरू यदि हाम्रो कम्युनिटीमा हुन्छ भने डेफिनेटली तपाईँ जेरो लेभलमा भए पनि तपाईँले चाहिँ एउटा सक्सेस चाहिँ यही बिजनेसबाट पाउन सक्नुहुन्छ र तपाईँले खोज्नु भएको जुन चाहिँ टाइम एन्ड फाइनेन्सियल फ्रिडम छ र जुन किसिमको हामी सबैको एउटा चाहिँ माइलस्टोन छ, होइन त, जुन चाहिँ अब 4 वर्षदेखि 6 वर्षमा हामीले एचिभ गर्ने भनेको छ, सो त्यो एचिभमेन्ट पनि हामीले पाउन सक्छौँ। सो त्यसको लागि चाहिँ thank you so much मनोजजी भन्न चाहन्छु।
Thank you Dhiraj दाई। अब त्यही हो, नर्मली होइन, being appreciated and showing the gratitude is the best way to get हुन्छ नि तपाईँको सक्सेस टुवार्ड जानलाई चाहिँ त्यसले पनि धेरै हात हुन्छ, किनभने हामीले जे कुरा पाइरहेको छ त्यो कुरालाई धेरै एप्रिसिएसन गऱ्यो भने चाहिँ it really हुन्छ नि, तपाईँको सबकन्सियस माइन्डदेखि त्यो फिल भएर आएपछि it's really working क्या। So yeah, it's really good. So अब ढिला नगरी, किनभने it's almost ऊ भइसक्यो, होइन, ढिला नगरिकन I really want to go to the rapid fire round. So let's start with the mindset or skill?
Mindset.
Consistency or motivation?
Consistency.
अनि यो चाहिँ अलिकति चोइसवाला चाहिँ होइन, अर्को चाहिँ biggest business lesson so far?
Hard working.
One mistake beginner should avoid?
Fear.
Online business in one word?
It's an amazing platform.
Risk or regret?
Sorry?
Risk or regret?
Risks or regret? Risks, of course, risks. Risks is better than regret. Risks is better than
मेरो लागि चाहिँ online business in one word भन्दाखेरि चाहिँ म चाहिँ फ्लेक्सिबिलिटी भन्छु, किनभने म त्यही रिजनले आएको नि त। I was like okay.
होइन, सबैको आफ्नो आफ्नो छ नि त, आफ्नो आफ्नो बिगेस्ट why छ।
यस, अनि अब comfort zone or growth zone? I really want to hear this, किनभने हजुरले अघि नै भन्नुभएको कुरा अनुसार I really want to relate.
Growth zone, definitely it's growth.
Okay. What change you more, struggle or success?
What? Sorry?
What changed you more, struggle or success?
Struggle.
Short term money or long term vision?
Long term vision.
Freedom means, like, what does freedom means to you?
Achieving dream.
Okay, अनि biggest myth about online digital business?
Biggest myth. Myth भनेपछि के भन्नु, यसमा चाहिँ मलाई अलिकति आइडिया आएन। Can you give me option?
होइन, जस्तो अनलाइन बिजनेसको बारेमा सबभन्दा बिगेस्ट मिथहरू हुन्छ नि, हजुरलाई चाहिँ लाग्ने एउटा one of the myth normal मान्छेले भनिरहेको हुन्छ नि, for example, it's like, is it scam MLM?
Of course, yeah, it's scam.
Yes, so thank you so much. अब अहिलेको लागि त्यति नै, किनभने मसँग अरू पनि छ, तर धेरै उ नगरौँ होइन। सो it's kind of like अब ऱ्यापिड फायर is हुन्छ नि, अब नर्मली चाहिँ कुरा गर्दाखेरि चाहिँ तपाईँको एक्ज्याक्टली हो के आइरहेको छ हुन्छ नि, त्यो आउँदाखेरि चाहिँ it's kind of interesting. So anyway, thank you. अब okay, let me ask one more question है त। If you okay, I'm gonna ask that one. म चाहिँ त्यो चाहिँ अलिकति पछाडि सोध्छु, किनभने it's kind of तपाईँको अलिकति लामो हुन पनि सक्छ। So let's, okay, so thank you Dhirajji होइन। अनि okay, let's go to the comment one more time, किनभने मनोज दाइले कमेन्ट गर्नुभएको छ होइन। Let's see. Thank you so much, Dhirajji and Sunita sis, for your kind and thoughtful word. I truly appreciate your support and encouragement. It means a lot to receive such positivity from wonderful people like both of you भन्नुभएको छ। Thank you so much दाई। अनि यति बेलासम्म हेरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो म चाहिँ अब ढिला नगरिकन होइन, अर्को क्वेसनतिर जान चाहन्छु। अघि हामीले जस्तो अब एमएलएमको कुरा गरिरहेको थियौँ होइन, सो त्यही बारेमा चाहिँ म कुरा गर्न चाहन्छु। सुरुमा चाहिँ जस्तो अब तपाईँलाई पनि अरू मान्छेहरूलाई जस्तै यो बिजनेसलाई एमएलएम हो कि होइन भनेर जुन कन्फ्युजन थियो होला होइन, तर जब हजुरले चाहिँ 149 पे गरेर, इन्भेस्ट गरेर अफिसियली यो बिजनेस गर्ने डिसिजन गर्नुभयो नि, त्यो मोमेन्ट पछि चाहिँ हजुरलाई चाहिँ, ओ क्वेसन चाहिँ हाफ मात्र रहेछ, त्यो मोमेन्ट पछि चाहिँ हजुरलाई, ओके, हजुरले चाहिँ के के, हजुरलाई चाहिँ के के कुरा चाहिँ अनलक भयो होइन, त्यसले चाहिँ हजुरको माइन्डसेट ग्रोथ र ओभरअल जर्नीमा चाहिँ कस्तो इम्प्याक्ट क्रिएट गर्यो?
Okay, it's a really good questions once again. तपाईँ चाहिँ एकदमै यो मलाई लाग्ने गर्छ, you're so pro के होइन। अब हुन त यसरी चाहिँ हामी इन्टरभ्यूमा कुरा गर्दाखेरि लाइक सेलिब्रिटी जस्तो फिल पनि हुन्छ कहिलेकाहीँ होइन। तर जे जति भए पनि यही बिजनेसले नै दिएको हो, डेफिनेटली हामी ग्रेटफुल हुनुपर्छ। सो ओके, म तपाईँको एन्सरतिर लाग्छु। यस, अफकोर्स होइन, अब सुरुमा मलाई पनि धेरै मानिसहरूले जस्तै कन्फ्युजन थियो, किनकि यो एमएलएम हो कि साँच्चै काम गर्न सक्छ कि सक्दैन, अनलाइनबाट इन्कम सम्भव छ कि छैन भन्ने धेरै प्रश्नहरू मेरो मनमा पनि आउँथे। किनकि नेपालमा धेरै जस्तो मानिसहरूले चाहिँ अनलाइन बिजनेस भन्ने बित्तिकै नेगेटिभ पर्सेप्सन बनाइसकेको हुन्छ है, सबभन्दा प्रब्लमै यही छ। तर मैले एउटा कुरा गरेँ होइन, बिना बुझी जज गर्नुको सट्टा चाहिँ मैले चाहिँ अब्जर्भ गर्न थालेँ, लर्न गर्न थालेँ र सिस्टमलाई बुझ्ने प्रयास गरेँ। अनि जब मैले training, education, mentorship, personal growth, digital skill development र कम्युनिटीको इन्भाइरोमेन्ट देखेँ, तब मैले रियलाइज गरेँ कि यो केवल बिजनेस बिजनेस मात्र होइन, यो चाहिँ सेल्फ डेभलपमेन्ट र डिजिटल एरामा आफूलाई अपग्रेड गर्ने एउटा प्लेटफर्म पनि रहेछ भन्ने चाहिँ मलाई चाहिँ लाग्न थाल्यो। अनि त्यसपछि मैले चाहिँ $149 US dollar invest गरेर अफिसियल्ली सुरु गर्ने डिसिजन लिएँ र साँच्चै भन्नुपर्दा त्यो एमाउन्टभन्दा ठुलो कुरा इन्भेस्टमेन्ट थिएन, मेरो डिसिजन थियो। त्यो डिसिजन पछि मेरो लागि धेरै कुराहरू अनलक भयो। जस्तो अब पहिला म केवल इन्कम कमाउने एङ्गलबाट मात्र सोच्थेँ, खासै भन्ने हो भने मलाई त्यही नै लागेको थियो, किनकि डिजिटल बिजनेस हो, इन्कम हुन्छ, मैले जस्ट त्यसलाई नै चाहिँ फोकस गरेको थिएँ, किनकि थाहा छैन नि त, सुरु नै गरेको थिएन होइन। र पछि तर जब जर्नी सुरु गरेपछि बुझ्यो कि पर्सनल ग्रोथ बिना त कुनै सक्सेसै आउँदैन। थिङ्किङ, कम्युनिकेसन, कन्फिडेन्स, लिडरसिप सबै बिस्तारै मेरो चेन्ज हुन थाल्यो। अनि पहिले सोसियल मिडियामा इन्टरटेनमेन्टको लागि मात्र युज गर्थेँ, तर अहिले चाहिँ सोसियल मिडियालाई चाहिँ लर्निङ, ब्रान्डिङ, अब अपर्च्युनिटी क्रिएट गर्ने प्लेटफर्मको रूपमा चाहिँ हेर्न थालेँ। र त्यसरी नै अब कन्फिडेन्स बिल्ड पनि हुँदै गयो होइन। र भिडियो बनाउने, लाइभमा जाने, पब्लिकमा बोल्न सक्ने, मेरो स्टोरीहरू सेयर गर्न सक्ने, यी सबै पहिला मेरो लागि चाहिँ एकदम गाह्रो लाग्थ्यो। तर कन्सिस्टेन्सी, एक्सनले गर्दाखेरि चाहिँ कन्फिडेन्स बिल्ड गरायो र अहिले चाहिँ ग्रोथ पर्फेक्सन भन्दा एक्सनमा हुन्छ भन्ने कुरा पनि बुझेको छु। त्यही भएर जो जर्नीमा चाहिँ सपोर्टिभ मेन्टर्स, होइन, पोजिटिभ इन्भाइरोमेन्ट र ग्रोथ माइन्डेड पिपुल या भनौँ लाइक माइन्डेड पिपुल भेटिनु नै ठुलो ब्लेसिङ भयो मेरो लागि चाहिँ। कहिलेकाहीँ मलाई एउटा पोजिटिभ कम्युनिटीले लाइफको डिरेक्सन नै चेन्ज गराएको जस्तो लाग्छ र यो पनि मलाई चाहिँ यही कम्युनिटीले मलाई चेन्ज गराएको छ। र पहिले बिजनेस वा अब लिमिटेड इन्कमको चाहिँ माइन्डसेट मात्रै थियो, तर अहिले डिजिटल वर्ल्डले लोकेसन फ्री अपर्च्युनिटी, स्केलेबल तपाईँको इन्कम भयो, टाइम फ्रिडम भयो र ग्लोबल कनेक्सन पनि को सोच पनि यसले डेभलप गराएको छ। सो मेरो लागि त्यो $149 केवल पैसा खर्च गरेको मोमेन्ट थिएन, त्यो आफैमा इन्भेस्ट गरेको एउटा मोमेन्ट थियो र त्यो कम्फोर्ट जोनबाट चाहिँ बाहिर निस्किने डिसिजन थियो र डिसिजनले नै मलाई इन्कम मात्र होइन, नयाँ माइन्डसेट, कन्फिडेन्स, स्किल्स र नेटवर्क र बिगर भिजन पनि दिएको थियो। र आज पनि जर्नी सिक्ने प्रोसेसमै छु, गर्दैछु। र एउटा कुरा चाहिँ के क्लियर छ भने कहिलेकाहीँ लाइफ चेन्ज हुने कुरा एमाउन्ट होइन, तपाईँको डिसिजन हुन्छ। सो यति नै भन्न चाहेँ सुनिताजी, thank you.
Wow, कस्तो मजाले एक्सप्लेन गर्नुभयो, होइन? Thank you so much त्यसको लागि चाहिँ। अब त्यही नै हो, नर्मली चाहिँ अब हाम्रो यो बिजनेसलाई चाहिँ एभ्रीबडी हेज फर्स्ट थट चाहिँ, होइन? मलाई चाहिँ खासमा आएको थिएन, किनभने even I have zero knowledge about the what is MLM है। खासमा चाहिँ भन्नुपर्दाखेरि मलाई चाहिँ त्यो थिएन। अब नर्मली अलिकति जस्तो जो मान्छेहरूले चाहिँ यो डिजिटल बारेमा अलिकति बुझ्नुभएको हुन्छ नि, स्पेसली नेटवर्क मार्केटिङमा इन्भल्भ हुने मान्छेलाई चाहिँ थाहा हुँदो रहेछ। मलाई चाहिँ खासमा थाहा थिएन, कसैले सोध्नु भने I was like, "What is MLM?" भनेर भन्थेँ कि। यो बिजनेसमा नै आएको 6 महिनापछि मलाई एमएलएम भनेर के भनेर थाहा थियो, किनभने I never know about the MLM। अनि यो बिजनेसमा मैले कहिले पनि त्यो एमएलएमको फर्मेटै देखिनँ क्या खासमा भन्नुपर्दाखेरि, होइन? किनभने एमएलएम भने अब तपाईँको networking, it's a networking business, तर जुन एउटा ट्रेडिसनल एमएलएम त होइन त्यो बिजनेस हो, it's not MLM। So त्यो कुरा नर्मली मान्छेहरूको उसमा आउनु, that's really natural। तर हाम्रो यहाँ अप्सन छ नि त जुन 149, होइन, it's just security deposit। त्यो अप्सन हजुरले तपाईँले त्यो पे गर्नुभयो भने त you will know each and everything about the business। अनि एट the same time हजुरलाई अप्सन छ नि त, is that for you or no, तपाईँले डिसाइड गर्न सक्नुहुन्छ नि। तपाईँले 140 हाम्रो फ्री वर्कसप हेरेर त्यसपछि 149 सेक्युरिटी डिपोजिट तिर्दैमा you don't have to get into the business। त्यो कुरा चाहिँ मान्छेहरूले बुझ्नुहुन्न कि ओके, 149 तिरेपछि मैले त बिजनेस जोइन गर्ने नै हो भन्ने जस्तो हुन्छ, तर it's not true नि त। त्यो त 149 भनेको त बिजनेसको तपाईँको 149 खासमा एउटा राखेको चाहिँ किन जस्तो लाग्छ भने सबैजनाको लागि बिजनेस हो कि होइन भनेर मान्छेलाई थाहा हुँदैन नि त। त्यो 149 तिरेपछि तपाईँले बिजनेस एक्ज्याक्टली के हो, मैले गर्न पर्ने के हो, इन्कम कसरी हुन्छ, कुन कम्पनी, त्यो सबै कुरा थाहा हुन्छ। त्यो भएपछि मान्छेले ओके, यसो यो काम रहेछ, मैले यसरी गर्न सक्छु है, यतिको त्यो तपाईँको एउटा एसुरेन्स हामीले खोजिरहेको हुन्छ नि, तपाईँको फ्रड हो कि होइन, स्क्याम हो, त्यो सबै कुरा चाहिँ 149 पे पछि चाहिँ एउटा बुझ्न सकिन्छ नि त। त्यहाँ तपाईँलाई 149 तिर्दैन त बिजनेसमा आइज भने होइन नि त, 149 तिर, तेरो लागि हो कि होइन, पहिला फाइन्ड आउट गर यो बिजनेस, अनि त्यसपछि पो अनि if you decide then you can join भन्ने हिसाबले त्यो अप्सन दिएको हो नि त। किनभने 149 तिर्ने अप्सन नभएको भए त मान्छेहरू सबैजना हुन्छ नि, ओके, झन् स्क्यामै भन्थ्यो होला क्या, that's why they put this option नि त। सो त्यो कुरा चाहिँ बुझ्न अलिकति मान्छेहरूले उ गर्नुहुन्छ, तर that's kind of fair के, तपाईँले फ्रीमा केही पाइरहनु भएको छ भने why not के। म भए त जहिले पनि मैले त आँखा चिम्लेर 149 त मैले उ गर्ने बित्तिकै, वर्कसप हेर्ने बित्तिकै मैले पे गरेको कि, किनभने तपाईँको रिफन्डेबल भन्दैछ नि, why should I worry about the 149 भन्ने हिसाबले मैले चाहिँ पे गरेको कि। अनि त्यही हो, अब नर्मली चाहिँ तपाईँको अब यो बिजनेसमा चाहिँ अब हजुरले जुन एउटा आफ्नो लाइफमा भएको इम्प्याक्टहरू भन्नुभयो भने that's really natural के। तपाईँले लर्न गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने अभियसली यो गर्न चेन्ज तपाईँको हरेक पर्सपेक्टिभमा चेन्ज हुन्छ नि त। अनि प्लस हाम्रो बिजनेसमा यस्तो फ्लेक्सिबिलिटी छ कि इभन तपाईँ ट्राभल गर्दै you can run this business हो भने त्योभन्दा ठुलो कुरा त केही पनि होइन नि त।
सो ओके, म एड गर्न चाहेँ।
हुन्छ हजुर।
एक्चुअली चाहिँ अब यो बिजनेस त हो, डेफिनेटली यो त ग्रोथको लागि पनि थियो, तर मलाई चाहिँ एउटा वर्ल्ड टुर भनौँ न, एकदम देश विदेश घुम्न मन गर्ने मान्छे नि हो। त्यही भएर अब नेपाल म अहिलेसम्म चाहिँ चारवटा देश गएको छु, अस्ट्रेलिया, चाइना, इन्डिया र थाइल्यान्ड। चारवटा देश मात्र अहिले मेरो चाहिँ बकेट लिस्टमा भयो। अब योभन्दा माथि त अब हाम्रो छन् थुप्रै, होइन? अब युरोप भयो, अमेरिका भयो, क्यानाडा भयो, सो आउँछ। सो मैले चाहिँ एउटा पोसिबिलिटी चाहिँ के देखेँ भने जुन किसिमको यसमा इन्कम छ, होइन, र त्यो जुन चाहिँ मेरो ड्रिम छ यसैबाट फुलफिल हुन्छ भन्ने पनि लागेको थियो मलाई। डेफिनेटली यसबाट हुन्छ पनि।
र जुन चाहिँ अघि नै तपाईँले 149को कुरा गर्नुभयो, त्यसमा चाहिँ म के जोड्न चाहन्छु भने होइन, अब स्पेसल्ली अब नेपालमा चाहिँ 149 भनेको अलमोस्ट अब 23,000 जस्तो हुन आउँछ र कतिजनाको चाहिँ एउटा नर्मल तलब पनि हुनसक्छ, एउटा स्यालेरी पनि हुनसक्छ। अनि कतिले अब हिजो मात्र एकजनाले रिफन्ड गर्यो र सी वाज थिङ्किङ कि $149बाट नै बिजनेस गर्ने हो कि भनेर चाहिँ उहाँले चाहिँ सोच्नु भएको रहेछ। अनि मैले उहाँलाई चाहिँ बारम्बार रिक्वेस्ट गरेँ कि तपाईँको 30 डेज सकिन लागेको छ, सो तपाईँ अलिकति टाइम दिएर हेर्नुहोस्। एकचोटि एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि, you can repeat and repeat हेर्न सक्नुहुन्छ यदि कन्फ्युजन छ भने। अनि त्यहाँबाट you get to know about our business भनेको थिएँ। तर उहाँको पनि आफ्नै टाइट स्केड्युलले गर्दाखेरि चाहिँ उहाँले सायद त्यसमा चाहिँ फोकस गर्नु भएन। र जब लास्टमा चाहिँ मैले चाहिँ यसरी चाहिँ तपाईँको फर्दर इन्भेस्टमेन्ट लाग्छ भन्ने बित्तिकै त "I'm not ready for that" भन्नुभयो होइन। I'm okay, that's okay, किनकि यो बिजनेस सबैको लागि होइन र सबैको लागि बनेको मोडल पनि होइन। जसले चाहिँ गर्न सक्छ उसले नै गर्ने हो। अब लेट्स चाहिँ अब कतिले चाहिँ तिर्नको लागि चाहिँ हिजै एउटा मान्छेले चाहिँ आनाकानी गरेर ओके, मलाई चाहिँ तपाईँले नै एउटा समरीमा भनिदिनुहोस् न, एउटा मोरल अफ the story जस्तो गरेर 3 घन्टाको भनिदिनुहोस् न भनेर एउटा कुरा गर्नुभयो होइन। अनि like I was amaze, किनभने यो त उसले गर्न लागेको बिजनेस हो नि त। भनिसकेपछि त बिजनेस के हो, कसरी गरिन्छ, कसरी पैसा कमाइन्छ भन्ने कुरो हेर्नको निमित्त पो त्यो रिफन्डेबल फी डिपोजिट गरेको हो त होइन। र मैले उहाँलाई इक्जाम्पल के दिएँ भने, if you want to open a momo shop भनेपछि मोमो कसरी बनाउँछ, मोमोको रेसिपी के हो, मोमोमा हाल्नुपर्ने किमामा मसलाहरू के के हुन्, तपाईँलाई यो कुरा थाहा पाएपछि पो तपाईँले मोमो पसल खोल्ने हो त। तर तपाईँलाई रेसिपी नै थाहा छैन how to make momos, तपाईँले त यो बिजनेस त स्टार्ट गर्न सक्नुहुन्न नि। एक्ज्याक्टली यसमा पनि तपाईँले आठवटा भिडियो हेर्ने हो, 3 घन्टा जतिको समय दिने हो र यो बिजनेस तपाईँको लागि हो कि होइन, यो फिट गर्छ कि गर्दैन तपाईँको लागि भनेर चाहिँ बुझ्ने हो। र it's after all it's refundable fee। मैले चाहिँ जहिले पनि के भन्छु भने risk is better than regret, but यहाँ रिस्कै छैन, जेरो इन्भेस्टमेन्टमा you get to know about our business भनेपछि जेरै छ भनेपछि त बुझाइदिनुहोस् न त पनि भन्नुहुन्छ। अनि म चाहिँ के भन्छु भने यदि सबैलाई जेरोमै यदि चाहिँ यो हाम्रो बिजनेसको मोडलले यदि गर्ने हो भने त this is my time। मैले तपाईँलाई 20देखि आधा घन्टा मैले यो बिजनेसको बारे बोल्छु, that is my time, that is my money, time is money मेरो लागि। मैले यदि यसरी फ्रीमा गर्ने हो भने त मेरो काम त बोला बोलै हुन्छ र मान्छेलाई यसलाई ट्रस्टवर्दी पनि मान्दैन यो डिजिटल बिजनेसलाई। तर जसको बिगेस्ट why छ, जसलाई चाहिँ यो बिजनेस गरेर आफ्नो लाइफलाई चेन्ज गर्नु छ भने त्यस्ता मान्छेहरू मात्रै यो बिजनेस गर्न आउने। It's not for all, तर जसलाई चाहिन्छ उसले चाहिँ यो बिजनेस गर्ने हो भनेर चाहिँ म सम्झाउने कोसिस गर्छु र प्रयास जारी नै छ। Thank you so much. अलिकति लामो भयो।
होइन, एक्ज्याक्टली त्यो चाहिँ अब त्यही हो, अलिकति मान्छेहरूलाई बुझ्न चाहिँ अलिकति गाह्रो नै हुन्छ त्यो कुरामा चाहिँ होइन, किनभने सर्फेसली उहाँहरूले चाहिँ अब डिजिटल बिजनेस एउटा बिजनेस भनेर आउनुहुन्छ, but they have like concept like चाहिँ एउटा तपाईँको employee mindset, okay, I'm going to work under somebody else भन्ने त्यो कन्सेप्टमा आउनुहुन्छ क्या उहाँहरू। त्यो भएपछि चाहिँ it's really hard to change their mindset at that point के इन the बिगिनिङमा। अनि त्यो कुरा बुझ्नलाई चाहिँ उहाँहरू त्यो एउटा आफ्नो जुन एउटा माइन्डसेट बसिसकेको हुन्छ त्यसबाट चेन्ज हुन चाहिँ एकदमै नै गाह्रो हुन्छ। सो त्यो चाहिँ त नेपालमा मात्र नभएर त्यो सबैतिर नै त्यस्तै भइरहेको हुन्छ होइन। Everybody is kind of thinking 149मा even तपाईँ एउटा फ्यामिलीसँग एउटा डिनर गर्नु, हाम्रो यहाँको कन्सेप्टमा है, मैले नेपालमा भनेको छुइनँ, डिनर गर्न जानुभयो भने त 149 is really तपाईँको केही पनि नै हुँदैन नि त नि। अनि उहाँहरूले त यहाँ डराउनुहुन्छ भने होइन, अब नेपालमा त यसो नभएको कन्भर्ट गर्दाखेरि it's 23,000 obviously हजुर जुन भन्ने एकजनाको तलबै हुन्छ महिना, it's kind of like त्यो कुरा। तर पनि एउटा विदेशमा खाडी मुलुकमा जाने भनेर मान्छेले 15-20 लाख यत्तिकै आँखा चिम्लेर खर्च गर्नुहुन्छ होइन, नजानु भने होइन, तर त्यहाँ गएर तपाईँको कतिजनाको के भन्छ 15 वर्ष काम गरेर पनि त्यो 15-20 लाख उहाँहरूले उ गर्न सक्नु भएको हुँदैन क्या। तर यहाँ त कमसेकम तपाईँले 10 वर्ष 5 वर्षसम्म मजाले त्यही हिसाबले काम गरेर तपाईँले उता अर्को काम नगर्नु भने होइन, तर थोरै टाइम दिएर पनि काम गर्नुभयो भने यहाँ पोसिबिलिटी छ नि त तपाईँको। किनभने हजुरले अघि जस्तो भन्नुभयो होइन, तपाईँको भइरहेछ भने यत्रोजना भइरहेछ भने हाम्रो पनि हुन्छ। हाम्रो अझ एकजना दाइ हुनुहुन्छ होइन, he use to 5 class पढ्नु भएको छ, he use to work in तपाईँको एउटा सेफ भएर काम गर्नुभएको मान्छे आफैले ऊ गरेर अहिले he is making तपाईँको युएस डलर होइन, अब मिनिमम अब गफ दिए हुन्छ, 5 टु 6 फिगर कमाउनुहुन्छ उहाँले पनि क्या। अनि so that is really huge नि त। उहाँले कहिले अहिले पनि भन्नुहुन्छ, जस्तो इन्टरभ्यूमा आउँदा पनि भन्नुहुन्छ, मैले कहिल्यै सोचेको थिइनँ कि मैले महिनाको 25-30 हजार कमाउँछु भनेर भन्नुहुन्थ्यो क्या। किनभने उहाँले म पढेको छैन, मलाई कतिजनाले के के भनेको थियो, इभन मेरो फ्यामिलीले मलाई ट्रस्ट गर्नु हुँदैन थियो भनेर भन्नुहुन्थ्यो क्या। That's really त्यो तपाईँको हरेकको आफ्नो स्टोरी हुन्छ नि, तर समहाउ तपाईँ यो बिजनेसमा चाहिँ तपाईँको ब्याकग्राउन्ड के छ भने nobody judge in here क्या। यो बिजनेसमा तपाईँले के काम गर्नुहुन्छ, त्यो तपाईँले दिने भ्यालुलाई चाहिँ जजमेन्ट दिइन्छ क्या। सो अब हामीले चाहिँ अब तपाईँको जे हो त्यो, जस्तो बिङ म मम हो, मैले मेरो जस्तो छ त्यही रिप्रेजेन्ट गरेर मैले काम गरेर आउँछु। हजुरले हजुर जे हुनुहुन्छ त्यही रिप्रेजेन्ट गरेर काम गरेर आउँछु। It's really worth it नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ it's really hard अब त्यही हो, मान्छेहरूले सम्झिन बुझ्नलाई चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो नै हुन्छ, होइन? Yeah, that's why on the live and sharing. Yes, भन्नु त।
ओके, सो एउटा कुरा जोड्न चाहेँ, जस्तो अब इन्भेस्टमेन्टकै कुराहरू गर्दाखेरि मेरो साथीले पनि यो बिजनेस बुझ्न आएको थियो र मैले त्यो बुझ्नु अगाडि चाहिँ उसको चाहिँ बिजनेसमा चाहिँ कति लगानी लाग्छ भन्ने मैले सोधेँ कि। So he's a like mushroom king of Nepal र यहाँ एकदम विभिन्न किसिमको सिताके, जुन चाहिँ एकदम हेल्थको लागि ओरिएन्टेड हुने किसिमको चाहिँ मसरुम चाहिँ उसले चाहिँ उत्पादन गर्छ र नेपालभरि उसले चाहिँ सप्लाई गर्छ। र मैले चाहिँ मास प्रडक्सनमा यदि जाने हो, if I would like to do, होइन, अलिकति लार्ज स्केलमा, so how much I have to invest भन्दाखेरि something like 4 to 5 crore in Nepali currency.
Oh my goodness.
So 4-5 crore भनेको, okay, I am fine, I am okay with that. So just tell me, मैले यो जुन चाहिँ 4-5 करोड छ, जुन चाहिँ मेरो लगानी हुन्छ, त्यो चाहिँ मैले कहिले उठाउँछु भनेर सोधेँ कि। And he told me like 4-5 years. अनि मैले चाहिँ के भने भने, मैले 4-5 वर्षसम्म मेरै लगानी 4-5 करोड राखेर, मैले हेक्टिक लिएर, तपाईँको म्यानेजमेन्ट हेर, रेन्टिङहरू हेर, बिजुली हेर, स्टाफ, कति कुराहरू छन्। अनि प्रडक्सन त्यही अनुसारको राम्रो हुन्छ भन्ने पनि त हुँदैन, कतिपय ठाउँमा प्रडक्सन बिग्रिन सक्छ। भनेपछि त्यहाँ त धेरै कुराहरू हेक्टिकहरू छ नि त। एउटा जस्ट इक्जाम्पल दिएको मैले है, यही लाइभमा चाहिँ जो जतिले हेरिरहेको छ, जस्ट तपाईँलाई इक्जाम्पल दिन खोजेको। र त्यो 4-5 करोडको लागि 4-5 वर्ष त तपाईँले त आफ्नो फ्यामिलीलाई सबैलाई छोडेर लाग्नु पऱ्यो नि त, त्यो काम त गर्नु पऱ्यो नि त तपाईँले त्यो पैसा लगानी उठाउनको लागि। र म चाहिँ के भन्छु भने त्यो 4-5 करोडको ठाउँमा केही पर्सेन्ट के, तपाईँको 5% कति होला, होइन, त्यति पर्सेन्ट गरेर यो बिजनेसमा लगानी गरेर चाहिँ तपाईँले चाहिँ इन्भेस्ट गरेर चाहिँ यो बिजनेस गर्नुहुन्छ भने त्यो 4-5 करोड त तपाईँले त यो 2-3 वर्षभित्रै कमाउन सक्नुहुन्छ। मिनिमम टाइम मैले दिएको मिनिमम, होइन, तपाईँले त्यो त यो बिजनेसमा मिनिमम इन्भेस्टमेन्ट गरेर तपाईँले 2-3 वर्षमा त्यो 4-5 करोड कमाउन सक्नुहुन्छ। अनि आफै तपाईँ अब विचार गर्नुहोस्, which business is better, you want to do that physical business or this digital business? So यति भन्न चाहन्छु, धेरै चाहिँ धेरै कुरा चाहिँ फेरि।
हजुरको एक्सप्लेनेसन कस्तो राम्रो लाग्यो। या, that's actually reality के, nobody realize those situation, those thing के। त्यो अब हेर्दाखेरि त होइन नि त नि। अब इभन नेपालमा पनि कुनै पनि त्यो त अब ठुलो भयो होइन, सानो इन्भेस्टमेन्ट गर्दा पनि त धेरै त ह्युज नि त नेपालमा पनि त, होइन?
त्यो कुरा तपाईँले भन्नुहोस् त, अमेरिकामा लाइक लिकर सप गर्नलाई 2देखि 300,000 पर्छ। तपाईँको खोल्नलाई 2-3 लाखै पर्छ। तपाईँको ग्रोसरी, पेट्रोल पम्प, यिनीहरूमा सबै 2-3 लाखै पर्छ नि। र त्यसको केही अंश तपाईँको 5%, 10% मात्रै इन्भेस्ट गर्यो भने त्योभन्दा बढी त यही आनन्दसँग कम्फोर्ट जोनमा रहेर पैसा कमाउन सक्छ, यहाँ दिइरहेको छ त।
धीरजजी, हाम्रो सियाटलमा 2-3 लाखमा ग्रोसरी स्टोर पनि आउँदैन, ग्यास स्टेसन पनि आउँदैन। It's gonna be million.
Yes, okay. So तपाईँले नै मलाई यो भन्नु भइसक्यो, आउँदैन, तर यदि तपाईँले यो बिजनेस गरेर if you can make money from this business, तपाईँले डेफिनेटली सियाटलमा चाहिँ ग्रोसरी चाहिँ राख्न सक्नुहुन्छ। यो चाहिँ potential.
Yes, but if I मेरो यो बिजनेसमा भइरहेको छ नि, why should I, हुन्छ नि, मैले ग्रोसरी स्टोर र gas station, why should I buy it? त्यो कुरा हो नि त, that's the point नि त। सो
पैसा भनेको म्यानेज गर्ने हो। पैसालाई हामीले कसरी चाहिँ म्यानेज गरेर चाहिँ त्यसलाई चाहिँ मल्टिप्लाई गर्ने भन्ने हाम्रो त्यो एउटा बिजनेस माइन्डसेट हुन्छ, because I am the background of business. त्यही भएर पनि यो कुराहरू चाहिँ मैले राख्न खोजेको।
त्यही त, हजुरले जुन कुरा भन्नुभयो नि अघि अझ जस्तो अब हामीले त केही गर्नु पर्दैन, हामीले जस्ट गर्ने भनेको मार्केटिङ र ऊ मात्र गर्ने हो। तपाईँको न एउटा तपाईँको प्रोडक्सनको डिपार्टमेन्ट हुन्छ, न यति धेरै त्यो स्ट्रेस लेभललाई केही पनि नै छैन क्या यहाँ खासमा। त्यो भन्नु भने त नि it's just अब आफूले गर्ने गर्यो होइन, सम अफ the part त गर्नु पऱ्यो। मोस्ट अफ the हाम्रो बिजनेसको कामहरू भनेको सबै अटोमेटेड सिस्टममा गयो, त्यसले काम गर्छ क्या। So it's kind of like हुन्छ नि यति तपाईँको not a comfortable होइन, तर पनि त्यो जुन एउटा ट्रेडिसनल बिजनेस भन्दा त एकदमै त्यो सहज छ कि यसमा गर्नलाई चाहिँ खासमा होइन। So yeah, it's all that. अनि त्यही हो, ओ my goodness, कुरा गर्दा गर्दै हुन्छ नि यतिकै ऱ्यान्डम कुरामा त्यो हो होइन। सो म चाहिँ हजुरलाई होइन एउटा एउटा क्वेसन, त्यो खासमा not त तपाईँको ऱ्यापिड फायर राउन्डको क्वेसन त होइन, तर I just want to hear the thing होइन। तपाईँले चाहिँ if you're starting this business from zero level, what would you do differently?
मैले जेरो लेभलदेखि नै यो बिजनेस सुरु गरेँ भने चाहिँ मैले कसरी चाहिँ यसलाई अगाडि बढाउने?
अहिले चाहिँ के डिफ्रेन्ट गर्नुहुन्छ?
ए, मतलब अहिले सुरु गरेँ भने चाहिँ?
हजुरले अब जस्तो यो बिजनेस जिरो लेभलबाट तपाईँले सुरु गर्ने हो होइन, अब यो टाइममा तपाईँले गर्नु हुँदाखेरि चाहिँ कसरी, कुन हिसाबले के डिफ्रेन्ट गर्नुहुन्छ भन्नु सोधेको मैले खासमा।
ए ओके, अब गरेको होइन कि अब यदि फेरि गर्नु पऱ्यो भने चाहिँ। ओके, सो यसको लागि यस डेफिनेटली अब यो बिजनेसलाई सुरुबाट चाहिँ हामीले चाहिँ यसलाई आत्मसात गर्नु पऱ्यो, यसलाई रिसर्च गर्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो। किनकि तपाईँले राम्रोसँग स्टडी गरेपछि मात्रै यो बिजनेसको मोडल बुझ्न सक्नुहुन्छ होइन। र त्यसपछि चाहिँ अब जुन किसिमको अब हाम्रो ट्रेनिङ अनलक हुन्छ र जुन किसिमले चाहिँ हामीलाई चाहिँ अब भनौँ न हाम्रो टिम ट्रेनिङ हुन्छ, अब हाम्रो विकली ट्रेनिङ छ, इभन हाम्रो मास्टर माइन्ड पनि छ। सो हरेक कुराहरू एटलिस्ट हाम्रो हप्तामा त तिनवटा अहिले दिइरहेको छ, सायद तपाईँको अझ बढी हुनसक्छ होला ट्रेनिङहरू होइन। सो यस्तो ट्रेनिङहरू नछुटाइकन चाहिँ तपाईँले चाहिँ सिक्नु पर्यो सुरुमा होइन, किनकि जेरो लेभलबाट हामी भनौँ न 10 कक्षाको एसएलसी दिने गर्थ्यौँ पहिला पहिला, अहिले एसइसी छ। सो एउटा एसइसी दिनको लागि 10 वर्ष लाग्छ कि, it takes a one decade होइन। भनेपछि यो त तपाईँको बिजनेस हो, यो त तपाईँले आफैले बिल्ड गर्ने एउटा एम्पायर होइन। भनेपछि तपाईँले चाहिँ त्यसलाई चाहिँ आत्मसात गरेर चाहिँ समय दिनुपर्छ। नबुझेको कुराहरू हाम्रो यहाँ पोजिटिभ माइन्डसेट भएका कम्युनिटीहरू छ, तपाईँले रिच आउट गर्न सक्नुहुन्छ, एकाउन्टेबिलिटी पार्टनर बनाउन सक्नुहुन्छ। यहाँ तपाईँको फ्लकको ठाउँमा अहिले डिटी च्याट भन्ने आएको छ। सो यसरी चाहिँ
सिनियर मैले हजुरलाई काटेँ ल, मैले खासमा हजुरले चाहिँ कसरी जस्तो if you got a chance होइन, यो बिजनेस फेरि स्टार्टिङबाट गर्ने हजुरले चान्सेस पाउनुभयो भने चाहिँ हजुरले चाहिँ के डिफ्रेन्ट कुरा चाहिँ गर्नुहुन्छ
भनेर लेभलबाट गर्ने, डिफ्रेन्ट लेभलबाट अलिकति यो क्वेसन चाहिँ
सरी अबाउट that, मैले हजुरले क्वेसन अलिकति बुझ्नु मैले ऊ भयो कि जस्तो लाग्यो कि, अनि त्यही भएर चाहिँ काटेँ।
डिफ्रेन्ट लेभल, अब डिफ्रेन्ट लेभलबाट कसरी अब लाइक अब जुन चाहिँ मैले
जस्तो मैले फेरि अब स्टार्टिङबाट गर्नु पाएँ जस्तो हुन्छ, कतिजना कति कुराहरू रिग्रेट भइरहेको हुन्छ नि हामीलाई, ओके मैले यसरी गरे भए हुन्थ्यो नि जस्तो हुन्छ, तर पास्ट is past नि त। तर अब तपाईँले चान्सेस पाउनुभयो भने चाहिँ होइन, हजुरले चाहिँ के डिफ्रेन्टली गर्नुहुन्थ्यो भन्नु खोजेको मात्र हो मैले खासमा।
ए, that's it. Okay, so त्यसको लागि त केही छैन, जुन चाहिँ आफूले गल्ती गरेको छ त्यसलाई सुधार्ने हो पक्कै पनि, किनकि I did so many mistakes होइन इन my initial phase. किनकि मेरो मेन्टर प्रेमा होइन, she is a wonderful mentor भन्न चाहन्छु and she is a friend of mine as well. र she always push me to do this business, this is your business, to do list गर्नुपर्छ, मतलब यस्तै कुराहरू ट्रेनिङहरू गर्नुपर्छ भन्थ्यो। र मैले चाहिँ त्यो आनाकानी गर्थेँ र डेफिनेटली मैले कम्प्लेन र एक्सक्युज टुमा चाहिँ गर्ने गर्थेँ, किनकि even she was working in a school, मतलब उसलाई एलाउ थिएन कि मोबाइल चलाउने होइन। सो उसले के गर्थ्यो, फोन नगरिकन उसले हातले टाइप गरेर चाहिँ लेख्ने गर्थ्यो। र मलाई त्यो दिन याद छ जुन बेला चाहिँ हाम्रो 90 डेज रिल्स च्यालेन्ज चलेको थियो र I was totally new र कतिपय टपिक्सको त हामीलाई एन्सर कसरी गर्ने भन्ने पनि थाहा हुँदैन थियो। र मैले सोद्धाखेरि मलाई पढ्न अल्छी लाग्ने गरी यत्रो लामो लामो मेसेज लेखेर पठाउँथ्यो होइन। सो अहिले मैले चाहिँ के फिल गरेँ भने उसले त मेरो बिजनेसको लागि भनेर मेरो मेन्टरले त सपोर्ट गरेको हो नि त मलाई, तर मैले चाहिँ त्यो कुरा मैले बुझिनँ। त्यही भएर चाहिँ अब यो गल्ती मैले गरिसकेको छु र अहिले आत्मसात गरेर म त्यसको लागि रिग्रेट फिल पनि गरेको छु। र अब म यदि नयाँ किसिमले गर्छु भने चाहिँ मैले आफूले मेन्टरले भनेको कुराहरू मान्ने, कोचले दिएको टास्कहरू पुरा गर्ने, होइन? र जतिपय हाम्रो लाइक माइन्डेड कम्युनिटीहरूले छ, उहाँहरूको अनुसार चल्ने। सो यसरी चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने डेफिनेटली हाम्रो आफ्नो बिजनेसलाई पनि ग्रो गर्न सक्छौँ र डेफिनेटली तपाईँले चाहेको सपना पनि साकार गर्न सक्छौँ। त्यही नै भन्न चाहन्छु। तपाईँको साउन्ड अनम्युट भयो।
सरी, मैले खासमा अघि म्युट गरेको थिएँ। That's really awesome के। मैले चाहिँ अब नर्मली खासमा चाहिँ त्यही यो सबैजनाको चाहिँ एउटा रिग्रेट हुन्छ कि मैले यसरी गरे भए हुन्थ्यो भनेर चाहिँ मेरो पनि छ, होइन? नर्मली भन्नुपर्दा चाहिँ मलाई चाहिँ जब मैले बिजनेस जोइन गरेँ, मैले टाइम म्यानेजमेन्ट स्किल मैले लर्न गर्न एकदमै ल्याक भयो क्या। मलाई एकदमै टाइम लाग्यो भनौँ न। अनि मलाई it takes almost 3 month to, हुन्छ नि, तपाईँको बिजनेसको फाउन्डेसन बुझ्नलाई त्यति लाग्यो क्या। अहिले मलाई ओके, म ब्याकमा गएर काम गर्ने भने थिएँ, I think त्यति टाइम म अहिले चाहिँ गएर अलिकति, अहिले त अब प्रिपेयर भइसकेको थिएँ, तर सुरुमै मैले ओके, it's a business भनेर चाहिँ त्यो माइन्डसेट चेन्ज सिफ्ट गर्नलाई चाहिँ अलिकति आफूलाई पुस गरेर चाहिँ तपाईँको त्यो विथिन अ मन्थभित्र तपाईँको आफ्नो फाउन्डेसन बिल्ड गर्न गर्थेँ होला कि मैले चाहिँ। किनभने त्यो कुरामा चाहिँ अलिकति मलाई रिग्रेट त होइन, तर पनि I विस मैले त्यत्रो धेरै टाइम नलिएको भए हुन्थ्यो। Why didn't I understand, हुन्छ नि, it's a business भनेर चाहिँ you have to come through your business mindset भन्ने हिसाबले, त्यो कुराले मैले त्यो हिसाबले चाहिँ किन बुझिनँ भन्ने जस्तो लाग्छ। तर अहिले अब बुझ्दै जाँदा इभन मलाई पनि थाहा थिएन क्या, how it really difference between the employee mindset and business mindset। यो बिजनेसले सिकाएको यो कुराहरू चाहिँ। अनि त्यसले चाहिँ अलिकति इनिसिएट गरेर हुन्छ क्या। सो खासमा भन्दाखेरि चाहिँ सो हजुर।
कुरा थप्नु। अब किनकि अब पहिला त यो एउटा बिजनेस, डिजिटल बिजनेस हो र यसमा इन्कम राम्रो हुन्छ भन्ने मात्रै सोचले आएको थियो नि त हामी। र yes, we don't sell any product, त्यस्तो छैन भन्ने हामीलाई पहिल्यै थाहा थियो। तर मोडल नबुझ्दाखेरि चाहिँ अलिकति हामीलाई गाह्रो पनि भएको थियो, किनकि अब ठ्याक्कै टोटल्ली डिफ्रेन्ट छ। मान्छेहरू आउँदाखेरि सुरुमा अक्क न बक्क हुन्छ। र जब म नेपालबाट गरेको थिएँ र क्वाडमा सायद गर्ने म नै होला सुरुमा, होइन? र अलमोस्ट मैले जोइन गरेको 5-6 मन्थसम्म पनि I didn't met anyone here in Nepal। भनेको मतलब चाहिँ मैले कोही भेटेकै थिएन। I was totally alone, होइन? अनि पछि जब हाम्रो सरोज कुमार श्रेष्ठ हुनुहुन्छ र कर्म डोमा गुरुङ बहिनी हुनुहुन्छ र त्यही बेला चाहिँ हाम्रो साउथ कोरियाबाट महिन तामाङजी आउनु भएको थियो, होइन? सो उहाँ आउँदाखेरि चाहिँ हामी चारजना फर्स्ट मिटअप भएको थियो र त्यो मिटअपबाट चाहिँ अब अहिले एकदम ग्रान्ड मिटअप, हाम्रो ग्रान्ड अब माइलस्टोन सेलिब्रेसनदेखि लिएर हामी गरिरहेका छौँ, होइन? सो हाम्रो मनोजीले पनि अघि न चाहिँ म चाँडै आउँदैछु आज लाइभमा भन्नुभएको थियो, होइन? सो हिजो भन्दै हुनुहुन्थ्यो। So I'm eagerly waiting for that moment, होइन? त्यो किनकि that time, किनकि हामीले भेट्ने मात्र होइन कि हामीले धेरै कुरा सिक्नेवाला छौँ मनोजीकोबाट। डेफिनेटली म चाहिँ छु र तपाईँ पनि अब चाँडोभन्दा चाँडो आउनुभयो भने definitely we gonna meet together, होइन? किनकि अब हाम्रो लागि चाहिँ अलिकति डोनाल्ड ट्रम्पले चाहिँ तुरुन्तै हामीलाई सजिलो छैन, भिजा दिँदैन, होइन? बट त्यो दिन पनि टाढा छैन, किनकि यदि हामीमा आफैले कन्फिडेन्ट भएर चाहिँ गर्न सक्छौँ भने डेफिनेटली हामी आउन पनि सक्छौँ र सायद पछि त्यही किसिमको प्रोसेस पनि चल्छ होला। र त्यही हो, म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने तपाईँको हङ्गर चाहिन्छ केही गर्नको लागि। बिना हङ्गर चाहिँ तपाईँले लाइफमा केही पनि गर्न सक्नुहुन्न, होइन? र हङ्गरलाई चाहिँ फुलफिल गर्नको लागि कन्सिस्टेन्सी दिनु पऱ्यो, तपाईँले टाइम म्यानेजमेन्ट गर्नु पऱ्यो, तपाईँले भनेको जस्तै, होइन? र yes, of course, if you want to make extra income, you have to do extra work as well, होइन? किनकि एक्स्ट्रा भनेपछि एक्स्ट्रा काम गर्नु पनि पर्छ। मान्छेले यो कुरा चाहिँ अहिलेसम्म पनि मैले बुझेको जस्तो लाग्दैन, होइन? र म लाइभमा चाहिँ यही बुझाउन सक्छु, किनभने जतिपय जति पुराना अनलाइन स्क्यामका बिजनेस छ र अहिले पनि एक्जिस्ट छ, होइन, त्यसमा मेहनत छैन, त्यसमा एक्स्ट्रा काम छैन। त्यही भएर तपाईँहरू चाहिँ यो अनलाइन स्क्याममा पर्नुहुन्छ। तर यो बिजनेसमा चाहे 5 कक्षा पढेको तारा गैरे होस् या पिएचडी गरेकै डक्टर किन नहोस्, जेरो लेभलदेखि, स्क्रच लेभलदेखि नै स्टेप बाई स्टेप ट्रेनिङ दिने भएकोले चाहिँ तपाईँले यो बिजनेसको एम्पायरलाई चाहिँ खडा गर्ने हो। सो आशा छ, अब हाम्रो यो आजको जे जति लाइभमा कुरा भएको छ, जुन चाहिँ रिप्लेमा हेर्नुहुन्छ, तपाईँले धेरै कुराहरू लर्न गर्नुहुन्छ जस्तो लाग्छ। So back to you,
Thank you so much Dhirajji, होइन? त्यही त, हामीले धेरै कुरा गरिसक्यौँ, होइन? I hope सबैजना धेरै कुरा पनि लिएर जानुहुनेछ भन्ने आशा राख्दछु। अनि सो ढिला नगरिकन म चाहिँ कमेन्टतिर जान चाहन्छु र अलमोस्ट ऱ्यापअप पनि गरौँ, किनभने it's already one hour. So let's go to the comment. Oh my goodness, okay.
हाम्रो मनोज दाइले फेरि भन्नुहुन्छ, "I love the risk factor, Dhirajji. Not taking risk is already a biggest risk. Love it" भन्नुभएको छ, होइन? Thank you so much Manoj दाई। He is still awake. I'm so, oh my goodness.
1:30 भइसक्यो त्यहाँ।
हजुर, अब मनोज दाई युजली बस्नुहुन्छ 1, 2, कहिले काहीँ त 3 बजीसम्म नि अनलाइन देखिरहेको छु। मेरो 12 बजिरहेको हुन्छ, म युजली 12 बजी सुत्छु। अनि यो like, okay, I'm still online जस्तो हुन्छ क्या। सो हाम्रो सविता सिसले भन्नुभएको छ, नमस्कार, वाचिङ फ्रम इजरायल भन्नुहुन्छ। Thank you sis, thank you for watching, thank you for your time. अनि हाम्रो कृष्ण श्रेजन एन्ड कम्पनीजीले भन्नुहुन्छ, नमस्ते, वाचिङ लाइभ फ्रम क्यालिफोर्निया भन्नुहुन्छ। Thank you so much sis, thank you for watching. अनि हाम्रो मन्जीले के भन्नुभएको छ भने, "Good evening, beautiful brother and sister. I'm watching live from Canada. Thank you so much for sharing live video, business journey, amazing platform, great community." Yes, of course Manji, thank you so much. हजुरको टाइम र भ्यालुएबल कमेन्टलाई धेरै धेरै धन्यवाद। अनि मनोज दाईको उसलाई त दुवैजनाको फेस चेकै छ। Okay, great explanation, Dhirajji. This business is definitely not for everyone. That's okay. The role is not to convince people, but to educate and share possibility with those who are genuinely open and interested in creating transformation in different areas of their life. Good going. Thank you so much for sharing such valuable information भन्नुभएको छ। Thank you so much दाई, हजुरले यति टाइम लिएर यति मजाले हेरिरहनु भएको छ हाम्रो live. Thank you, thank you, thank you so much for support and appreciation. मेरो बोलीमा आफैलाई रिपिटेसन भइरहेछ, I don't know. Sudesh राईले वाचिङ फ्रम नेपाल भन्नुभएको छ। Thank you so much, thank you for watching. अनि सरला ढुङ्गानाजीले भन्नुभएको छ, "Hello Sunita sis and Dhiraj brother, watching live from Nepal" भन्नुभएको छ। Thank you sis, thank you for watching, thank you for time. अनि उहाँले नै भन्नुभएको छ, होइन, thank you for sharing भन्नुभएको छ। Thank you so much. अनि निको गुरुङ वाचिङ फ्रम जापान भन्नुभएको छ। Thank you so much निकोजी। अनि धीरज ए मनोज दाइले भन्नुभएको छ, "Yes Dhirajji, I'm learning a lot from you" भन्नुभएको छ। Thank you so much Manoj दाई। And I'm up because I love what I'm doing. This is all because of this amazing platform. Oh my goodness, you're just literally listening us जस्तो फिल भयो क्या। Oh my God, thank you so much दाई, होइन? या इट्स तपाईँको के हुँदो रहेछ भने मैले पनि रियलाइज गरेको, जस्तो अब गरिरहेको छ भने यस्तो अब्सेसिभ भइन्छ कि टाइम कतिखेर गएछ थाहा नै हुँदैन। कहिले काहीँ मेरो पनि ट्रेनिङमा पुगेको छ, केही गरिरहेको छ भने 1-2 बजिसकेको हुन्छ, थाहा नै हुँदैन कि। समटाइम मेरो हस्बेन्ड आइसिन्छ कि नगो सुत्ने बेला भएको छैन भन्ने।
Of course, yes, I know.
It's kind of like त्यस्तो हुन्छ, होइन? सो त्यही हो, अब जति अब बिजनेसको जति कुरा गरे पनि सकिँदैन, तर बट स्टिल not list, होइन, एउटा लास्ट चाहिँ क्वेसन भन्दा पनि जस्तो हामीलाई चाहिँ अब साइलेन्टली हेरिरहनु भएको छ कतिजनाले, होइन, उहाँहरूलाई चाहिँ अलिकति हेसिटेसन छ यो बिजनेसको बारेमा, स्टिल डाउट छ, होइन, उहाँहरूलाई चाहिँ हजुरले के सजेसन दिन चाहनुहुन्छ?
Okay, thank you so much. यस्तो छ, अहिले पनि मेरो फेसबुकमा थुप्रै फेन्स सिटरहरू छन्, होइन? स्टिल उहाँले चाहिँ मेरो ग्रोथ उहाँले चाहिँ त्यो हेर्दै हुनुहुन्छ, होइन? र जसले चाहिँ तपाईँले यो बिजनेसलाई जस्ट नियाली मात्र राख्नु भएको छ, जस्ट एक्सप्लोर मात्र गर्नुभएको छ, होइन, उहाँलाई चाहिँ के भन्न चाहन्छु भने action taker is money maker definitely, होइन? किनकि तपाईँले जबसम्म भित्र पस्नुहुन्न यो बिजनेसमा, मतलब तपाईँले त्यो रिफन्डेबल $149 नतिरिकन तपाईँले यो बिजनेस बुझ्नुहुन्न, तपाईँले केही पनि बुझ्न सक्नुहुन्न, होइन? र हामी बारम्बार भन्ने गर्छौँ, हामीले बेग गरेको होइन तपाईँलाई, हामीले कन्भिन्स गरेको पनि होइन, त्यो तपाईँको आफ्नै लागि हो, होइन? किनकि सबैको लागि त्यही मोडल छ भन्ने हुँदैन। कतिले चाहिँ अब सोसियल मिडियामा म एक्टिभ छुइनँ, एउटा मान्छेले चाहिँ मलाई के भनेको थियो भने म कन्भिन्स गर्न सक्दिनँ, अरू गर्न सक्छु, म कन्भिन्स गर्न सक्दिनँ। उहाँको एभ्री टाइममा चाहिँ एउटा उहाँको कुरा चाहिँ त्यही नै थियो। अनि मैले के भने, कन्भिन्स गर्ने होइन, यो बिजनेसमा हामीले एक्सप्लेन गर्ने हो, हामीले एजुकेट गर्ने हो मान्छेहरूलाई, होइन? हामीले चाहिँ त्यसरी चाहिँ यो बिजनेस तपाईँको लागि हो कि होइन भन्ने हो। कन्भिन्स भन्ने बित्तिकै it's a negative impact, किनकि त्यो कन्भिन्सिङ भन्ने बित्तिकै त कुनै सामान लिनुहुन्छ त भनेर त्यो डोर टु डोर गएको जस्तो भइगयो नि, त्यो पक्कै पनि होइन भनेर चाहिँ मैले भन्दा, होइन सर, म चाहिँ यो गर्नै सक्दैन भनेपछि that's fine, यो मेबी तपाईँको लागि यो बिजनेस नहुन सक्छ, it's okay. So मैले भन्न खोजेको के हो भने सबैको लागि यो बिजनेस पक्कै पनि होइन, तर तपाईँले चाहिँ म आफ्नो पर्सनल ग्रोथ बढाउन चाहन्छु, मैले फ्युचरमा आफ्नो नाम र फेम लाई कमाउन चाहन्छु, मैले चाहिँ मान्छेहरूलाई जति अब थुप्रै यहाँ हामी जस्ता परिवारहरूलाई पनि त्यस्तै किसिमको चाहिँ अमेजिङ प्लेटफर्म दिएर चाहिँ लाइफ चेन्ज गर्न चाहन्छु भन्ने एउटा माइन्डसेट तपाईँले राख्नुभयो भने चाहिँ डेफिनेटली तपाईँले चाहिँ यो बिजनेस चाहिँ गर्न सक्नुहुन्छ। किनकि मैले पनि सुरुवाती दिनमा चाहिँ इनिसियल फेजमा चाहिँ जस्ट मैले चाहिँ यो काम गरेर एउटा पैसा कमाउने भन्ने मात्र सोचेको थियो, तर म यसरी परिवर्तन हुन्छु, जुन किसिमको धीरज मालाकार तपाईँले मलाई देख्नु भएको छ, होइन, it's totally different now. किनभने आजभन्दा एक वर्ष अगाडि, किनकि मैले चाहिँ 5-6 महिना त कामै गरिनँ because of my own issues, होइन। तर जबबाट मैले काम सुरु गरेँ र अहिलेको डेटमा मलाई सात आठवटा देशबाट चाहिँ ग्लोबल रिकग्निसन पाएको छ। इभन सुन्ताजीले त्यही भएको कारणले मलाई लाइभमा चाहिँ मलाई चाहिँ एज अ गेस्ट बोलाएर चाहिँ म तपाईँसँग बोल्दैछु। भनेको मतलब चाहिँ यसरी यही बिजनेसको प्लेटफर्मबाट चाहिँ मैले सात आठवटा देशबाट ग्लोबल रिकग्निसन पाएको छु भने तपाईँले पनि त्यो पाउन सक्नुहुन्छ। तर त्यसको लागि तपाईँले काम गर्नु पर्यो, तपाईँले ट्रेनिङलाई आत्मसात गर्नु पर्यो, तपाईँका सिनियर कोच हुनुहुन्छ, सिनियर मेन्टरहरू हुनुहुन्छ, उहाँको कुराहरूलाई सुनेर अगाडि बढ्नु पर्यो। किनकि हामी चाहिँ यो कम्युनिटीमा म 100% त भन्दिनँ, more than 90-95% like minded पिपुलहरू छन्, जसले चाहिँ तपाईँको जुन चाहिँ जर्नीलाई पनि सजिलो गरिदिन्छ, तपाईँले नजानेको कुराहरू सिकाइदिन्छ। तपाईँलाई कुनै एआई टुल्स चलाउन जानेन, नो प्रब्लम, मलाई रिच आउट गर्नुहोस्, म तपाईँलाई बुझाइदिन सक्छु। कुनै कुराहरू हुन सक्ला, तपाईँले रिच आउट गर्नुहोस्, होइन। कुनै पनि कुराहरू यदि मबाट सम्भव छ, टाइम जोन मिल्छ भने I am ready to help you guys, होइन। त्यही भएको कारणले चाहिँ तपाईँले पनि त्यही सोच्नु पर्यो कि यदि मैले त्यसरी हेल्प गर्छु भने तपाईँले पनि त्यही अनुसारको चाहिँ माइन्डसेट तपाईँले पनि चाहिँ तयार गर्नुपर्छ। र जो जतिले हेरिराख्नु भएको छ, it's not like हामी कुनै ड्रामा गरिरहेको छौँ र न कुनै एउटा इन्टरभ्यू, त्यस्तो के पनि होइन। We are here to educate, we are here to inspire, we are here to motivate you to do this business. म यति नै भन्न चाहन्छु। Thank you so much.
Wow, thank you so much, Dhiraj ji, होइन, thank you so much for the message. त्यही नै हो, नर्मली सबैजना चाहिँ एभ्रीबडी हेज हुन्छ नि, त्यो एउटा पर्सपेक्टिभ भएर आउँछ, but that need to be change. अनि जुन सराउन्डिङको कुरा गर्नु पनि it really matters in our platform. हाम्रो म आफैले पर्सनली भन्नुपर्दा चाहिँ मलाई चाहिँ मेरो सेकेन्ड फ्यामिली नै फिल हुन्छ, किनभने we share our joy, we share our emotion, होइन, हामीले हरेक कुराहरू सेयर गरेर हुन्छ। अनि तपाईँ कुन ठाउँमा हुनुहुन्छ नि, त्यो सराउन्डिङले तपाईँलाई सेप गर्छ भनेको it's really matter in here के। अब फर इक्जाम्पल एउटा आलुकै होइन, एउटा आलु बिग्रियो भने सबै आलुलाई बिगार्छ नि। It's really happening in our life too. तर हाम्रो यो प्लेटफर्ममा के छ नि, इभन नेगेटिभ माइन्डसेट भएको मान्छे इन the beginning आउनुभएको छ नि, when they understand the business and everything around, अनि तपाईँको त्यो सराउन्डिङले गर्दा they change, they save themself क्या। सो त्यो पावर छ क्या in our community. So that's really one of the like greatest, मलाई चाहिँ त्यो एकदमै ग्रेटफुलनेस हुन्छ त्यो कुरा सम्झिँदाखेरि चाहिँ, होइन। सो त्यही नै हो। अब हजुर के भन्नु लाग्नुभयो?
कागबाट बकुला हुन सक्छ भन्नु खोजे हो। एउटा कुरा जोड्न खोजेँ, होइन, त्यो त यस एउटा फ्यान्टासी मात्रै हो। सो जुन चाहिँ तपाईँले इन्भाइरोमेन्टको कुरा गर्नुभयो, जुन चाहिँ कम्युनिटीको कुरा गर्नुभयो, इभन हाम्रो चाहिँ यहाँ बिन्ता बहिनी, सुन्ता बहिनी र इभा बहिनी छ। इभा बहिनी भनेको फ्रम पोखरा, हाम्रो मनोजीले चिन्नुहुन्छ। सो उहाँ चाहिँ हाम्रो टिमको होइन, उहाँ चाहिँ सुन्ता कार्की केसीको टिममा पर्नुहुन्छ र but we are very close र काइन्ड अफ मेरो लागि उहाँ सोल सिस्टर अनि उहाँको लागि चाहिँ म सोल्स ब्रदर जस्तो छु। र जब उहाँको फोर्थ माइलस्टोनको लागि "Can you come to Pokhara for my milestone celebration?" भनेर भन्नुभएको थियो कि। अनि यस, why not, बहिनीले यसरी माया गरेर बोलाउँछ भने डेफिनेटली म आउँछु भनेर म लगायत राजु श्रेष्ठ फ्रम नुवाकोट र अर्को दुईजना भाइ बहिनी लिएर चाहिँ पोखरामा हामी टु नाइट्स सँगै बसेका थियौँ, सेलिब्रेट गरेका थियौँ, घुमघाम गरेका थियौँ, धेरै कुराहरू हामीले एक अर्कामा सिक्यौँ, सेयर गऱ्यौँ। अब आफै भन्नुहोस् न, तपाईँले जुन चाहिँ सेकेन्ड फ्यामिली भन्नुभयो, I am so happy, I am so glad to get that second family. किनभने पोखरा त म आफ्नो फ्यामिलीसँग पनि गएको छु र मेरो आफ्नो फ्रेन्डसँग पनि गएको छु, but that time was totally different. यो त सेकेन्ड फ्यामिली जुन चाहिँ यो डिजिटल बिजनेसबाट एक वर्ष अगाडि we are totally stranger, तर यही बिजनेसबाट चाहिँ एउटा चाहिँ नयाँ रिलेसनसिप पाएको छु, होइन, एउटा फ्यामिली पाएको छु। सो त्यही भन्न चाहन्छु, यदि तपाईँको जीवनमा पनि त्यस्तो किसिमको तपाईँ एलोन फिल गरिराख्नु भएको छ, होइन, र तपाईँलाई त्यस्तै सपोर्टिभ कम्युनिटी या फ्यामिलीको जरुरत छ भने maybe this business is for you. Money भनेको कुरा आउँदै गर्छ, कमाउँदै गर्छ, तर यस्तो किसिमको like minded community, positive environment तपाईँले चाहिँ कुनै पनि काममा फिजिकल्ली र ट्रेडिसनल बिजनेसमा पाउन सक्नै हुन्न। म चाहिँ यो चाहिँ अङ्गुठा छाप लाएर नै भनिदिन सक्छु। Thank you so much. Back to you.
Thank you so much, thank you so much Dhiraj ji, होइन। अब हामीलाई यतिजना अहिलेसम्म पनि चारजनाले हेर्नु छ। Thank you so much for हजुरहरूको टाइमको लागि अनि हजुर सबैजनाको भ्यालुएबल कमेन्टको लागि I really appreciate. अनि I hope हाम्रो लाइभबाट, होइन, हाम्रो बिजनेस पार्टनर लगायत अरू पनि जसले पनि हामीलाई सुनिराख्नु भयो यति बेलासम्म अथवा हाम्रो लाइभ रिप्ले सुन्नुहुनेछ, धेरै कुरा लिएर जानुहुनेछ होइन। किनभने धीरजीले यति धेरै कुरा भन्नुभएको छ कि I think it seem like we're covering each and everything जस्तो फिल भयो अहिले। थोरै भन्दा त it's almost 1.5 hour, but still it's really worth it. So त्यही भन्दै होइन, if you have any question about the business, you can reach out to Dhirajji if you're from Nepal होइन, किन नेपालको नेपाल टु नेपाल हुँदा एकदमै काम गर्न सजिलो हुन्छ। So he is great mentor, he gonna help you all throughout हुन्छ नि। आफू अघि नै भन्नुभयो नि, मैले गर्न त्यो इन the बिगिनिङमा मलाई गाह्रो भएको, I'm gonna help my business partner that way भन्नुभएको छ होइन। सो that's really, किनभने हामीले जे कुरा लर्न गरेको छ, हामीले त्यही कुरा सिकाउने हो होइन। जति हामीले सिकायो, त्यति नै हामी धेरै ग्रो हुन्छ। So it's really working out that way. So धीरजीलाई reach out गर्नु होला if you have any question about the business or anything होइन। अनि अर्को कुरा भनेको उहाँलाई म्यासेज गर्न पनि सक्नुहुन्छ होइन। अनि यस, अब एट the एन्डमा चाहिँ म के भन्न चाहन्छु होइन, sky is the limit, so choice is all yours, make decision, but first believe in yourself, what you really want to do in your life, then decide you wanna join the business or not. कसैले हल्लाको भरमा चाहिँ आउनु भनेर भन्दैनौँ होइन। त्यही हो, आउनुहोस्, बुझ्नुहोस्, हजुरको ड्यु डिलिजनहरू पहिला अलिकति हटाउनुहोस्, त्यसपछि एउटा बिजनेसको बारेमा। Yeah, we are really happy to help. What we do भन्दाखेरि एक्ज्याक्टली अब हामीले चाहिँ we share the opportunity and we help all the people, किनभने एउटा फ्लेक्सिबिलिटीमा काम गर्न इच्छा सबैलाई नै हुन्छ। So we know, but nobody want to like त्यो कुरा चाहिँ एक्सेप्ट गर्नु चाहिँ अलिकति गाह्रो हुन्छ, बट स्टिल त्यस्तो केही खोजीमा हुनुहुन्छ भने we're here to help you भन्न चाहन्छु। अनि एट the and हाम्रो मनोज दाले फेरि कमेन्ट गर्नुभएको छ, so let's go to the comment again. अनि we gonna Oh, wow. Thank you so much, both of you. Special thanks to Sunita sis for hosting such an informative and valuable session. And Dhirajji, your explanation and the perspective were truly amazing. Really enjoy listening and learning from both of you. Keep inspiring and adding value. So thank you, thank you, thank you so much, Manoj Dai, for your support.
Thank you for everyone who are watching us.
Yes, अनि त्यति भन्दै आज चाहिँ होइन, अब त्यही हो, सबैजना चाहिँ just believe in yourself भन्न चाहन्छु होइन। Do what you do, तर मनदेखि नै गर्नु होला होइन। त्यति भन्दै अनि स्पेसल thanks to धीरजीलाई होइन, यति धेरै कुरा सेयर गरिदिनु, आफ्नो जर्नी, आफ्नो स्ट्रगल होइन, बिजनेसको यति धेरै इन्फर्मेसन सेयर गर्नु, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीलाई अहिलेसम्म जतिजनाले हेर्नुहुनेछ, सबैजना धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनदेखि नै। अनि see you all in my next episode भन्दै होइन, आजको एपिसोडबाट चाहिँ यहीँ बिदा माग्न चाहन्छु। नमस्ते and thank you everyone, bye.
Thank you.